नारायण टिनाजी, नारायण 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 स्कारलेट नारायण नारायण दिनेशजी नारायण महावास्तुजी नारायण नारायण नमस्कार नमस्कार।
गुरु नारायण।
नारायण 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 सम्झनाजी नारायण नारायण। नारायण रामजी नारायण। आज के अध्ययन सुरु गर्नुभयो दिनेशजी?
हजुर, गरेँ गुरु।
बीजारोपण भयो रे बीज छर्ने यस्तो केही?
हजुर, त्यो पनि भयो।
वृष लग्नमै भयो है?
हजुर, 7:06:26 जाँदाखेरि सुरु गरेका थिएँ।
ठिक छ। तपाईँको कुण्डलीको नवम भावको राशिको स्वामी पनि लग्नमै थियो त्यो बेलामा।
हजुर।
मैले त्यो पारेको हो खासमा। ठिक छ, राम्रो होस्, किनभने त्यो हेर्ने तरिका त्यही हो क्या खासमा, अलिकति राम्रो समयहरू यताउता पारेर ओरेर गर्ने त्यसै गरी हो भनेर।
हजुर।
नमस्कार सुनिताजी, नमस्कार।
सन्जिता।
ए सरी, सन्जिताजी है, छिटो छिटो पढ्दाखेरि के के पढिन्छ पढिन्छ। नमस्कार सन्जिताजी, नमस्कार। अब आजबाट चाहिँ हाम्रो यो 12वटा भावमा सरसर्ती पढ्दै जाने है। हिजो चौथो भावको धेरै एक्सप्लेनेसन गर्दैछु मैले। आज भूकम्प दिवस पनि हो भनेर भन्नुभएको छ।
हजुर।
1990 महाभूकम्प गएको चाहिँ माघको 2 गते थियो, अनि 2072को महाभूकम्प गएको चाहिँ वैशाख 12 गते थियो। आज पनि सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर भूकम्प गयो, 4.1 म्याग्निच्युडको। आज पनि गएको छ भूकम्प, आज वैशाख 12 गते हो है। नारायण जय कैलाशनाथजी नारायण। आज अलि अनौठो किसिमले गयो भूकम्प। मैले आज यसो गेस चाहिँ गरिरहेको थिएँ, भूकम्प गइदियो भने आज चाहिँ फेसबुकमा स्ट्याटस राख्नको अनि एकदमै भिडभाड चल्छ भनेर सोचिरहेको थिएँ क्या। एकछिन पछाडि त भूकम्प गइ पनि सकेको रहेछ, मलाई थाहा थिएन। म आज एउटा कामले अड्काएको थिएँ, मैले मोबाइलहरू हेरेको थिएन। पछि आएर यसो मोबाइल हेर्दाखेरि पो थाहा पाएँ क्या मैले भूकम्प गइसकेछ भनेर। मनमा चाहिँ परिरहेको थियो क्या। तर नारायण अनुकूलजी नारायण, कता हुनुहुन्थ्यो गुरु त्यति बेला? अरे म त्यति बेला मेरो एक्जाम सेन्टर हेर्न गएको थिएँ। म 12 क्लासको एक्जामको अब उयो निस्किसकेको थियो, रुटिन निस्किसकेको थियो, अनि हाम्रो एक्जाम सेन्टर कहाँ पर्छ भनेर नि त्यतिखेर आइसकेको थियो। त्यो बेलामा म अनि हेर्न गएको थिएँ 12 क्लासको मेरो एक्जाम सेन्टर हेर्न गएको थिएँ। फर्केर आउँदै थिएँ, बिच बाटोमा थिएँ, मेरो एकजना साथीसँग थिएँ म। अनि ठ्याक्क नारायणटार आइपुगे पछाडि बेतोडले हल्लियो। नारायणटार चोकमै पिपलको बोट छ क्या, अनि पिपलको बोट यसरी हल्लियो कि त्यो साथीले के भनिरहेको थियो भन्दा, यार कत्रो आँधीबेरी आएको पिपलको बोट हेर न अरे क्या। म चाहिँ अनि मैले यस्तो गरेर तेरो टाउको आँधीबेरी आँधीबेरी होइन भुइँचालो गयो भनेर भने क्या मैले त्यतिखेर खासमा।
हजुर, 12मा हो र गुरु अरे।
बिर्स्यो कि भनेर सम्झाउन आएको होला अरे। होइन, जापान नेपाल मित घोषित गरौँ अब अरे। नारायण नारायण वीरभद्र महाकाली नारायण। नमस्कार हेमन्तजी, नमस्कार।
एउटा यो अहिले नेपालको परिवेशमा एउटा नारा चाहिँ खतरा भाइरल भएको छ नि गुरु।
पोषण के के नारा भयो?
14 अरब गोजीमा युवा जति खाडीमा।
ठिक छ, राजतन्त्र आउने पक्का पक्की हो क्या त्यो भनेको।
पोषण राज रेग्मीजी नमस्कार नमस्कार। नारायण गोविन्दजी नारायण, सबिनजी नारायण, सबैजनालाई नारायण। औला रे औला र मतलब के औला भन्नुभएको? ए राजतन्त्र किन नआउनु, हेर्नु न के हुन्छ, अवस्था के हुन्छ भनेर।
राजा।
म चाहिँ 84 सालको असारको 11 गतेसम्म हार मान्दिनँ यो कुरामा। अनि त्यस पछाडि नै आएन भने चाहिँ अनि म हार मान्छु, अनि छोडिदिन्छु, अनि म केही भन्दिनँ। यो मैले आजदेखि होइन, आज एक वर्ष डेढ वर्षदेखि भनिरहेको कुरा हो है। कतिजनाले राजा चाहिँ हजुर।
हजुरले हजुरले कर्म विपाक सुरु गर्दा नि राजा चाहिँ आउँछ 84 सालसम्म सम्भावना छ भन्नुभएको थियो।
हजुर हजुर, किनभने त्यसका केही आधारहरू छन् नि त, आधारशिलाहरू छन्। त्यो बेलासम्ममा अलिकति कुनै न कुनै पावर त, किनभने राजालाई अहिले जुन ग्रहको महादशा चलिरहेछ त्यो ग्रह भनेको राजाको तृतीय अनि के हो अर्को 3 6 7 तृतीय र अष्टम है क्या, अष्टम पो चलिरहेको है। शुक्र कहाँ छ भन्ने चाहिँ बिर्सेँ मैले। त्यस तृतीय र अष्टम चलिरहेछ जस्तो लागिरहेछ। त्यस्तै केही चलिरहेछ राजालाई अहिले, जस राम्रै छ भनौँ न। अब बृहस्पति मिथुनमा आएपछि अझ माहौल राम्रो हुन्छ कि जस्तो लाग्यो। मेरो अनुमान त्यो छ। जेठ महिनाको ठ्याक्क 5 गते होइन 1 गते बृहस्पति सर्छ, 5 गते कि 6 गते राहु केतु सर्छन्। धेरैवटा ग्रह 0 र 1 डिग्रीको बिच जेठ महिनामा धेरैवटा ग्रह 0 र 1 डिग्रीको आसपासमा, 29 डिग्रीको आसपासमा धेरैवटा ग्रहहरू छन् जेठ महिनामा। अलिक खत्रै टाइपको मान्छे जन्म लिन्छ क्या त्यो बेला। त्यस्तो हुँदाखेरि राहु कहाँ सर्छ? राहु कुम्भ राशिमा सर्छ।
कुम्भमा।
अस्ति 25 करोड गाडीमा अब 14 अर्ब रे अरे। आउँछ राजा गुरु नेपालमा अरे, आउनुपर्छ है।
होइन।
नारायण कसले नारायण भन्नुभयो? राजा आउनुपर्छ भन्न चाहन्छु म चाहिँ। म चाहिँ यस्तो हो, म चाहिँ राजाकै पक्षको मान्छे हो खासमा, राजाको पक्ष लिन्छु। किन भन्दाखेरि कस्तो किन भन्दाखेरि अब है देशमा एउटा सुशासन र देशलाई साँच्चै नै माया गर्ने भनेको राजै हुन्छ क्या खासमा। यी गणेहरूले गर्दैनन्, यी गणेहरूले बेचेर खाइसक्यो देश, यिनीहरूले गर्ने भएदेखि के के रहेछ।
होइन गुरु, एउटा लजिक त यसरी पनि त ल्याउन सकिन्छ नि। हामीले जतिसुकै कमाए पनि बाउबाजेको सम्पत्ति त तहस गर्दैनौँ।
गर्दैन गर्दैन, त्यही हो।
गर्दैनौँ। राजालाई जति माया यिनीहरूलाई छँदै छैन के।
मेरो त खानदानी नै राजावादी हो। हाम्रो पनि राजावादी हो। मेरो मम्मी पनि त्यही भन्नुहुन्छ। मेरो मम्मीले अहिलेदेखि होइन पहिल्यैदेखि नै भनिराख्नुहुन्थ्यो, राजालाई हटाइसकेपछि देशको शासन बिग्रिन्छ भनेर मेरो मम्मीले जमानैदेखि भन्नुहुन्थ्यो क्या। पहिला हामीलाई केटकेटी बेला हुँदा बेला नि अलिअलि थाहा छ क्या, देशको शासन बिगार्नको लागि राजा हटाएको हो भनेर भन्ने खालको जस्तो कुरा त्यही बेला गर्नुहुन्थ्यो क्या। अनि नर्मल्ली ज्योतिषशास्त्रको क्षेत्रमा प्रवेश गरिसकेपछि त्यो मान्छे राजाको पक्षमा अटोमेटिकल्ली नै आउँछ। यदि त्यो मान्छे राजाको पक्षमा छैन भनेदेखि त्यो ज्योतिषी नै होइन क्या, उसले शास्त्र र धर्म बुझेकै छैन।
हो नि गुरु।
हिन्दू राष्ट्र त चाहिएको खजु नै
अनि अस्ति फेरि इन्डियामा, अस्ति हो कि हिजोको घटना हो, इन्डियामा फेरि कतिजना हिन्दूलाई मारेका।
हो। 28 जना नेपाली पनि मर्यो, बुटवलबाटै गयो है जस्तो लागेको छ।
अँ।
नेपाली पनि मारे।
धर्म सोध धर्म सोध्दै मार्दै गरे।
आज पनि युद्ध भयो त्यहाँ, आज पनि युद्ध भएको छ त्यहाँनिर, त्यो के अरे सेना बिच र के अरे उयो बिच, के अरे आतङ्ककारीहरू बिच आज पनि युद्ध भएको छ त्यहाँनिर।
ल्यापटपजी आए झैँ मान्थे, हुनुहुन्न त तल।
क्रिस्चियन कता जालान्? क्रिस्चियन त अब त्यत्तिकै हराइहाल्छ नि बिस्तारै बिस्तारै।
ए।
डाक्टर आन्दोलन।
सिर्जना लिन जानुभएको रहेछ ल्यापटप।
डाक्टरले नि आन्दोलन गरे। नमस्कार नमस्कार सिर्जनाजी, नमस्कार नमस्कार नमस्कार।
गुरु।
नमस्कार।
नमस्कार। म त भर्खरै घर आउँदैछु बाहिरबाट।
ए, कता जानुभएको थियो र?
अँ, मेरो आज त्यो हाम्रो सुदीप पोखरेलज्यू बित्नु भयो नि,
को सुदीप पोखरेल?
के अरे उहाँ के कश्मीरमा।
ए अँ अँ,
हाम्रो रोड ट्र्याकबाट हुनुहुन्थ्यो कि उहाँ। रोड ट्र्याकको इमिडिएट पास्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर।
यति समथिङ के को क्लबको।
हजुर।
अनि उहाँको आत्मा शान्तिको लागि कामना प्रे गर्नको लागि हामी गएको थियौँ। अनि साथै मिटिङ पनि थियो क्या हाम्रो।
ए ए, भनेपछि खाना खानु भएको छैन?
यसो बाहिरतिरबाट अलिअलि।
ठिक छ। हुन त पातलो मान्छेलाई के है, एक दुई चम्चा भए पनि पुगिहाल्ला, मलाई त्यस्तै लाग्छ।
आरामै हुनुहुन्छ हजुर अब? त्यस्तो पातलो पनि छैन गुरु, मोटा हो त।
पातलो मान्छेलाई भन्नुभयो गुरु?
हजुर।
गुरु हजुर मोटो हुनुहुन्छ?
यो चाहिँ
म मोटो त छैन, तर पनि अलिकति त छ नि त, त्यस्तो पातलो पनि छैन नि त।
होइन गुरु, तर मलाई चाहिँ के लाग्छ भन्दा पातलो मान्छेले जति मोटा मान्छेले खान सक्दैन जस्तो लाग्छ।
हो हो के भन्ने मात्र हो, पातलो मान्छेको जिउ न मेरो त म कति खान्छु है, तर मेरो जिउै लाग्दैन, के गर्नु।
अँ, त्यसो भए।
झन् लग्न अनुसार त अलिकति मोटै हुन पर्ने हो कि नि, तर छैन।
ए, रुचक योग होइन उहाँको, हाम्रो सृजनाजीको?
के अरे?
रुचक।
के हो त्यो रुचक भनेको?
हो।
है, रुचक योग है।
नारायण गुरु।
नारायण काव्यजी नारायण, मलाई त एक कटोरी भए पुग्छ अरे। नाम चाहिँ वीरभद्र महाकाली छ, अनि खाना चाहिँ एक कचौराले कहाँ पुग्छ है?
होइन
हुँदैन, त्यो त नामकै बेजत हुन्छ।
गुरु,
हजुर।
म चाहिँ 7-8 वटा सुक्खा रोटी त खान्छु आनन्दले।
आमा है, मैले चाहिँ खासमा सृजनाजीलाई किन रुचक योग होइन भनेर सोधेको थाहा छ?
हजुर।
नै थाहा छैन गुरु।
रुचकको अर्थ चाहिँ अत्यन्त भोजी भन्ने अर्थ लाग्छ क्या। एकदम धेरै खाना खानेलाई, एकदम धेरै खाना खानेलाई रुचक भन्छ अरे क्या।
भन्नाले?
अनि त्यही भएर चाहिँ अनि धेरै खाना भनौँ न।
गुरु म त भात दाल तरकारी धेरै खाने मान्छे, अरू त त्यति धेरै खान्न।
अनि जे भयो भने भोजनै धेरै गर्ने भएर भने हो खासमा, खाने भने भोजनै धेरै गर्ने भएर ठिकै छ। होइन, मैले यत्तिकै सोधेँ, पातलो मान्छेले थोरै खानुहुन्छ कि भनेर सोधेँ मात्रै हो, तर रुचकको अर्थ चाहिँ त्यही हो है खासमा। तपाईँको कुण्डलीमा रुचक योग चाहिँ छ।
तर घरको अगाडि घरमा मम्मी बाबाहरूले भन्दाखेरि चाहिँ खाँदै खाने खाँदै खाने कहाँबाट जिउ लाग्छ भन्छ जति खाए नि।
ए।
त्यो मम्मी बाबाको भनाइ चाहिँ त्यो हमेसा रहन्छ कि जति खाए पनि।
अँ,
होइन
सधैँभरि।
होइन, मेरो बहिनीलाई त फेरि जतिखेर पनि खाएको छे खाएको छे खाएको छे खाएको छे गर्नुहुन्छ।
म हो खाने धेरै भन्नुभएको छ सम्झनाजीले। अब सम्झनाजीको त मैले त खानाको विषयलाई लिएर प्रेडिक्सनै गरिदिइसकेको छ है, किन भनेर। लग्नको डिग्रीबाट थाहा हुन्छ भन्नुभएको होइन?
अरू
अँ, तपाईँको लग्नको डिग्री नै पत्ता लगाइदिएँ मैले, तपाईँले धेरै खाना खाने भएर। 17 to 9 to food lover. अँ।
कस्तो हुन्छ गुरु लग्नको डिग्री धेरै खाने मान्छेहरूको डिग्री?
त्यो तल सम्झनाजीले कमेन्ट गरिसक्नुभयो।
17 to 19।
Degree अँ।
मेरो त दोस्रो थियो, म त।
मैले होइन, रुचक योग भए धेरै खाना खाने चाहिँ होइन, तर रुचकको अर्थ चाहिँ अत्यन्त भोजी भन्ने खालको अर्थ छ क्या।
खान मन पराउने तर धेरै नखाने।
अत्यन्त भोजी भनेको धेरै खाना खाने, रुचकको अर्थ चाहिँ त्यही हो है, फेरि धेरै खाना खाने नै हो, तर अर्थ चाहिँ त्यो हो। अब खान्छ खाँदैन भन्ने चाहिँ अलग अलग पाटोको विषय हो। अनि त्यस पछाडि अर्थ चाहिँ त्यही हो। त्यो रुचक योग भएको मान्छे आफ्नो पुर्खौली जमिनमा टेक्न मात्रै गयो भने पनि उसलाई अलिकति राम्रो हुन्छ क्या। किनभने मकर राशिको मङ्गल हुनु या अथवा मेष राशिको मङ्गल, वृश्चिक राशिको मङ्गल भनेको त पुर्ख्यौली भूमि हो नि त। पुर्ख्यौली भूमिमा यो मान्छेले टेक्न गइदियो मात्र भने पनि यो मान्छेको अलिकति प्रगति हुन्छ भन्ने खालको जस्तो तरिकाको एउटा मान्यताहरू हुन्छ क्या। मङ्गल ग्रह खासमा मङ्गल ग्रह दशम भावमा, लग्नमा, अष्टममा छ भने पनि यो रुल लागु हुन्छ जुनसुकै राशिमा भए पनि। रुचक योग नै बन्नु पर्दैन।
मकरको मङ्गल भन्नुभएको हजुरले?
मकरको मङ्गल
अष्टम भावमा, लग्नमा र दशममा भन्नुभएको गुरु।
मङ्गल यत्तिकै छ भने पनि केही भएन, अथवा चाहिँ यही राशिको मङ्गल केन्द्रमा छ भने पनि यो चाहिँ आफ्नो पुर्ख्यौली जमिन, पुर्ख्यौली भूमिमा टेक्यो मात्रै भने पनि। हिजो हाम्रो वाटर ल्याम्पजीले केही भन्दै हुनुहुन्थ्यो नि त मलाई, होइन? त्यो चाहिँ उहाँले
मेरो नि त्यस्तै त्यस्तै छ राज्यतिर।
त्यही गेस गरेर भन्नुभयो उहाँले। सिक्स हाउसमा मङ्गल भयो नि सुतेर उठ्न बित्तिकै भोक लाग्यो भने।
हिजो वाटर ल्याम्पजीले जुत्ता सुत्ता फुकालेर हिँड्नुभयो कि के हो?
हिजो हेर्नु गुरु, मेरो नेट साथी यति यति ल्याङल्याङ गर्यो, यति ल्याङल्याङ गर्यो, माथि आएको छ डबल।
हिजो होइन, हिजो त तपाईँलाई दोष दिनु मिल्दैन, त्यो जेएक्सडी ट्याङ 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 परे एउटा नाम गरेको भाइ आएको थियो नि, होइन?
हजुर, उहाँले गर्दाखेरि रहेछ।
होइन होइन, साँच्ची तपाईँहरू विचार गर्नु, त्यो इनर्जी नै त्यस्तै खालको फ्लो हुन्छ, जस्तो खालको नाम छ त्यो मर्करी केही एप्लिकेसन भयो नि त, मर्करी प्रभावित भयो नि त, बुध प्रभावित भयो क्या त्यहाँ हिजो, त्यही भएर हिजो त्यो भएको हो। त्यो हामीलाई चाहिँ यसो हे यो होइन होला भने जस्तो एक दिमागले लाग्छ होइन, त्यो आज एक दिन होइन क्या, दैनिक तपाईँहरूले त्यो खालको कन्डिसनहरू विचार गर्दाखेरि तपाईँहरूलाई थाहा हुन्छ क्या यो किन भइरहेछ।
गुरु, बुधको नम्बर कति हो?
हजुर,
बुधको नम्बर कति हो? बुधको नम्बर कति हो?
अब न्युमेरोलोजी अनुसार, इङ्ग्लिस न्युमेरोलोजी अनुसार 5 हो बुध, 5 हो बुधको नम्बर होइन।
न्युमेरोलोजी अनुसार।
अनि हाम्रो चाहिँ हाम्रो वैदिक ज्योतिषमा त हामीले 3 र 6 नै हेर्छौँ बुधलाई।
हो, मेरो चाहिँ हिजो 21% चार्ज थियो क्या होइन, अनि फ्री भयो।
21 भनेको 3 भयो नि त।
अनि मैले त्यही भनिरहेको थिएँ नि त कमेन्टमा, मेरो बुधकै चार्ज नम्बरको चार्ज छ, त्यही भएर मलाई माथि आउन दिइरहेको छैन भने।
हो, त्यस्तो खालको हुन्छ। खै आज कोही पनि आउनु भएन त के हो? एक यो सेयर नगरेर हो कि क्या?
हजुर, आज पनि 6 छ मेरो चार्ज त, चार्जमा लगाएर सुनिरहेको।
सेयर गरौँ, सेयर गरौँ, सेयर गरौँ। न त्यो not a ऱ्यान्डम गाईलाई, not a random गाई चिने मान्छे हो कि होइन?
अबुई गयो। I love you, I love me too.
Thank you.
होइन, I love me too भनेको के, me too, I love you भनेको छ नि त, I love me too भनेको।
Not a random guy भनेको चिने मान्छे हो कि होइन?
नचिना मान्छे हो, ब्लक हान्दै नि हुन्छ,
हानिदिउँ हानिदिउँ, तपाईँले नै ब्लक हानिदिउँ न।
त्यही खोज्दैछु मैले।
मैले यस्तै गरेर गुरु मैले नि बलक हानेको रहेछु उहाँलाई।
ए ए हानिदिउँ हानिदिउँ, ब्लक हानिदिउँ मिलाएर
मैले
मैले
यसो गर्नु।
हानिदिइसकेँ।
नि हानेको रहेछु मेरो आइडीबाट, पर्सनल आइडीबाट।
ए ए शनिको तेस्रो दृष्टि बक्री हुन्छ हो गुरु भन्नुभएको छ, तर कहाँ बक्री, बक्री हुँदैन। शनिको तेस्रो दृष्टि कहाँ बक्री हुन्छ? नारायण अभियानजी, नारायण नारायण। यस्तो हुन्छ क्या, शनिको तिनवटा दृष्टि हुन्छ होइन। शनिको तिनवटा दृष्टिमा कस्तो हुन्छ भन्दाखेरि शनि भनेको के हो भन्दा एउटा दास हो नि त, जति गरे पनि उसले त्यसमा एउटा सकारात्मक केही रिजल्ट पाउनलाई धेरै गाह्रो हुन्छ नि होइन दासले। त्यो भएको कारणले गर्दा शनिको तिनवटा दृष्टिले त्यही अनुसारको काम गर्छ। जस्तै शनिको पहिलो दृष्टि तेस्रो दृष्टि, तेस्रो दृष्टि शनिले जुन ग्रहलाई देख्छ नि त्यो ग्रहसँग सम्बन्धित कुरामा त्यो जातकले बेइज्जती खप्नुपर्छ क्या, अनि मात्र त्यो ग्रहसँग सम्बन्धित कुरामा त्यो व्यक्तिको उत्थान हुन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ। शनिको तेस्रो दृष्टि। एकजना दिदी हुनुहुन्छ, शनि 11औँ घरमा, लग्नमा उच्चको शुक्र छ क्या, अनि शनिको तेस्रो दृष्टि तृतीय भावमा। उहाँले चाहिँ जहिले पनि आफ्नो एक्सप्लेनेसन कहिलेकाहीँ कसैले आफ्नो विषयमा केही भन्नु पऱ्यो भनेदेखि खानाको विषयबाट सुरु गर्नुहुन्छ क्या उहाँले। खाना चाहिँ सुरुमा मैले नराम्रो बनाउँथेँ होइन, त्यस पछाडिबाट मलाई यस्तो भयो होइन, यस्तो यस्तो खालको अब्जसहरू पनि सुन्नु पऱ्यो होइन, त्यस पछाडिबाट मैले प्र्याक्टिस गर्दै गर्दै अहिले खाना यसरी बनाउँछु कि अब त्यही अब्जस गर्ने मान्छे खाना खानाको लागि घर आउँछन् भन्ने जस्तो कुराहरू हुन्थ्यो। भन्न खोजेको मतलब के भन्दाखेरि शनिले तेस्रो दृष्टि जुन ग्रहलाई दिइरहेको छ त्यो ग्रहसँग सम्बन्धित कुरामा एकचोटि बेइज्जती खप्नुपर्छ। त्यो बेइज्जती खपिसकेपछि त्यो व्यक्तिले त्यो कुरामा झन् धेरै मेहनत गर्छ, र त्यसमा चाहिँ के हुन्छ त, उसले एउटा सफलता हासिल गर्छ। किन? तृतीय भाव पराक्रमको हो, शनिदेखि तृतीय पनि पराक्रम हो, पराक्रम भएर त्यस्तो भएको थियो खासमा। नारायण धितालजी, नारायण नारायण।
गुरु राशिको कारकत्व पनि लिन सकिन्छ?
राशिको कारकत्व पनि लिन सकिन्छ है, तर विशेष गरी ग्रहलाई नै हेर्नु, ग्रहलाई नै हेर्नु। जस्तै दोस्रोको शनिले चौथा दृष्टि दिन्छ हैन, कुनै पनि ग्रह छैन चौथोमा भने
हजुर।
उसले जन्मभूमिसँग सम्बन्धित कुरामा, गाडीसँग सम्बन्धित कुरामा, गाडी चलाउने कुरामा या जन्मभूमिसँग सम्बन्धित कुरामा अथवा मातासँग सम्बन्धित कुरामा केही न केही अलिकति मनमा कसैले उसलाई मनमा पर्ने खालका कुराहरू भन्दै हुन्छ कि, त्यस पछाडिबाट अब पक होइन देखाउँछु अब, अनि त्यसले त्यो कुरा मिहिनेत गरेर त्यो कुरा सुधारिदिन्छ कि। शनिको तेस्रो दृष्टि पनि काम लाग्छ क्या जहिले पनि, खासमा जहिले काम लाग्छ, त्यो मिहिनेत गर्छ उसले त्यो कुरामा सुधार्नको लागि मिहिनेत गर्छ त्यो कुरालाई। त्यो हिसाबले हेर्ने। बक्री सक्री केही पनि हुन्न, ग्रह बक्री छ भने मात्र बक्री दृष्टि हेर्ने, बक्री नै छैन भने के को बक्री दृष्टि हेर्ने, सिधा सिधा दृष्टि हेर्ने। बक्री नै भए पनि दृष्टि चाहिँ किन हेरिरहनु पर्यो र होइन, फरक पर्दैन त्यसले। शनिको सातौँ दृष्टिले चाहिँ के गर्छ, पब्लिकली बेइज्जत गराउँछ, पब्लिकमा, पुरै समाजमा पब्लिकली, अनि त्यो कुरामा सुधार आउँछ। शनिले सप्तम दृष्टिमा सुधारै दिन्छ। तर यदि केही गरी तुला राशिमा बसेको शनिले मेष राशिमा दृष्टि दियो भने, ल लग्नमा तुला राशिको शनि छ, यसको वैवाहिक जीवन बिग्रियो के, स्योर बिग्रियो, त्यसमा कुनै दुई मत छैन, आँखा चिम्लेर प्रेडिक्सन गरिदिँदा हुन्छ। किन त बिग्रियो भन्दाखेरि उसको सप्तम स्थानमा शनिले मेष राशि निचो राशिमा हेरिरहेछ क्या, निचा देखाउनु पर्यो नि त्यहाँनिर केही न केही कुरामा। के कुरामा निचा देखायो त भन्दा प्रोफेसन हो, पार्टनरसिप हो, पत्नी हो होइन, त्यस्तो हुन्छ। अब मेष राशिको शनिले केमा दृष्टि दिन्छ, तुला राशिमा दृष्टि दिन्छ, त्यहाँ पनि कहीँ न कहीँ अलिकति निचो देखाउन चाहिँ खोज्छ त्यहाँ, तर त्यहाँनिर प्रगति चाहिँ हुन्छ क्या। मेष राशि तुला राशिमा शनिको दृष्टिले प्रगति दिन्छ, त्यो भावमा प्रगति दिन्छ। बसेको राशि चाहिँ बिगार्छ, खराब भयो, किन निचो भयो नि त, अवस्था अलिकति कमजोर भयो नि त त्यहाँनिर। तर उच्च राशिमा हेर्छ नि जुन हेर्छ त्यो फल दिन्छ दिन्छ। अष्टम स्थानमा निचको शनि भएको मान्छेलाई नराम्रो प्रेडिक्सन नदिनु क्या, यो मान्छे नै धनी हो क्या, जति नै नराम्रो फलादेश त्यसलाई गरे पनि। दोस्रो भावमा उच्च राशिमा हेर्छ क्या, कतिवटा कुण्डली खोलेर हेर्नुहुन्छ, जति पनि हेर्नुहुन्छ, मैले त कतिवटा देखाएको छु क्या। एकजना विदेश जानुभएको छ उहाँ, तर उहाँको अष्टम स्थानमा मेषको शनि छ। उहाँ चाहिँ सानो बेलामा यस्तो रोगी हुनुहुन्थ्यो अरे, यस्तो पातलो दुब्लो मरण च्यासे होइन, भर्खरै मर्ला जस्तो खालको सिचुएसनमा हुनुहुन्थ्यो अरे होइन। यसले प्रगति नै नगर्ला, जिन्दगीमा केही नगर्ला भनेर तनाव लिइरहेको थियो अरे सबैजनाले। तर अनि उहाँको भाइहरू चाहिँ एकदम एक्टिभ हुनुहुन्थ्यो अरे, खतरा हुनुहुन्थ्यो अरे होइन। तर उहाँको भाइहरूभन्दा सबैभन्दा बढी प्रगति चाहिँ उहाँले गरिदिनु भएछ क्या। किन भन्दा दोस्रो स्थानमा उच्च राशिमा हेरेपछि धन त उसैलाई ब्लेसिङ भइरहेछ नि त धनको होइन। त्यही भएर चाहिँ जहिले पनि ग्रहको नमस्कार मुटुजी नमस्कार, नारायण नारायण वाटर ल्याम्पजी सबिनजी नारायण दिवाकरजी
नारायण सम्पूर्णलाई नारायण।
गुरु नारायण,
नारायण नारायण
नमस्कार सबैजना, नमस्कार, जय श्री राम।
सबैलाई नारायण है।
नारायण दीपकजी नारायण
नमस्कार नमस्कार ल्यापटपजी नमस्कार।
नमन प्रभु, नमन सबैमा, नमन राधे राधे।
नमन नमन नमन
नमन राम गुरु।
है।
बाफरे, के हो आज त सबजना असिलो असिलो मुद्रामा हो अरे क्या आज
अनि आज म के होइन, आज म त्यहाँ उता के भन्छ बत्तिस पुतली थिएँ, बत्तिस पुतलीमा थिएँ।
जगाउनु भयो कमजोरी भयो।
अनि टक्क म एकजना मान्छेलाई कुरेर बसिरहेको थिएँ त्यहाँनिर। अनि के भयो भन्दाखेरि धेरैजना मान्छे के बाइकमा ओहोरदोहोर गर्ने मान्छे जो पनि आउँछ, अलिकति स्पिडमा आएको, परबाट आउँदा स्पिडमा आएको बाइक पनि म उभिएको ठाउँभन्दा अलिकति थोरै थोरै 20-30 मिटर परतिर डिस्टेन्स आएपछि एकदमै स्लो गरेर अनि त्यो जुन बिल्डिङ अगाडि म उभिएको थिएँ त्यो बिल्डिङलाई हेर्दै गएँ क्या। अर्को बाइक आयो त्यस्तै भयो, बिल्डिङ हेर्दै गयो, अर्को बाइक आयो त्यस्तै भयो, बिल्डिङ हेर्दै गयो, अर्को बाइक आयो त्यस्तै भयो, बिल्डिङ, मतलब बाइकमा त्यो कम आउने जाने मान्छे, हिँडेर आउने मान्छे पनि एकछिन रोकिएर त्यो बिल्डिङको यसो हेर्दै गयो। अनि मैले त्यो बिल्डिङपट्टि फर्केर हेरिनँ क्या, तिनीहरूले किन हेरिरहेछन् भनेर। मेरो दिमाग चाहिँ कतातिर गइरहेको थियो भने आज के बार होइन, के तिथि छ होइन, नक्षत्र के छ भन्दै घुमिरहेको थियो। पक्कै पनि यिनीहरूलाई कोही मान्छेले त्यहाँ बोलाएको छ, यो यस्तो खालको ठाउँमा आउनु भनेर भनेको छ। यी मान्छेहरू त्यही त्यो क्षेत्र चाहिँ खोज्दै खोज्दै त्यहाँनिर आइपुग्या हुन् भनेर मेरो दिमाग घुमिरहेको थियो। मैले बिल्डिङतिर फर्केर हेर्दै हेर्ने क्या। अनि त्यतिखेर चाहिँ कति बज्न लागेको थियो भन्दा जस त्रयोदशी तिथि सुरु भइसकेको थियो, मैले बिर्सेछु त्यो ठ्याक्क जस्ट सुरु भइसकेको थियो कि। अनि त्रयोदशी तिथि सुरु भइसकेको थियो, अनि शुक्रबार भयो, त्रयोदशी भयो। अनि त्यहाँ आज नक्षत्र पनि शनिको छ कि क्या हो,
शनिको सुरु भयो त्यो गुरु 2 बजे हो।
शनिको, त्यतिखेर शनिको नक्षत्र सुरु भइसकेको थियो क्या। अनि कसैलाई वेट गर्न परिरहेको छ क्या त्यहाँनिर, म आफै पनि वेट गर्दै थिएँ कसैलाई होइन। अनि त्यहाँ उनीहरू पनि कसैलाई त्यो कोही खोजिरहेको थियो क्या, त्यहाँ वरिपरि हिँड्ने मान्छे पनि एकछिन त्यहाँनिर अल्मलिरहेको थिए। अनि किन अल्मलिरहेको थियो भन्दाखेरि त्यो सायद कसैले यो बिल्डिङ अगाडि आउनु होला भन्ने खालको तरिकाले कसैले मेसेज दिएको थियो। त्यहीँनिर भयो क्या त्यो घटनाको एकै ठाउँमा भयो क्या त्यो एक्टिभिटिजहरू। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म पक्कै पनि आज यही यो ग्रह र यही कुराले गर्दाखेरि नै हो यसको त्यो प्रभाव परेको भन्ने म स्योर थिएँ कि। अनि मैले त्यो बिल्डिङमा के भइरहेछ भने मैले फर्केर नि हेरिनँ कि, मलाई थाहा छ क्या यो कारणले गर्दा भएको हो भनेर। राधे राधे लीलाजी, राधे राधे। आज त मैले नि खोजे भएँ नि भन्नुभयो हो है। युनिक बिल्डिङ थियो क्या, बिल्डिङ केही युनिक थिएन।
हराएको
यता ठाउँमा खोज्या साथीहरू अर्कै साइडमा रहेछन् रे। हो आज लगभग आज त्यस्तै थियो, इनर्जी नै त्यही थियो आजको है।
खोजेको खोजे।
त्रयोदशी तिथि भएपछि आउट अफ the box गयो क्या, भन्ने ठाउँमा होइन अर्कै ठाउँमा गयो। यो बिल्डिङ अगाडि आइज न भनौँ भनेदेखि त्यो बिल्डिङ चाहिँ यस्तो परिदिन्छ कि त्यो बिल्डिङको दुईतिर ढोका भइदिन्छ क्या, उत्तर र दक्षिणतिर अथवा पूर्व र पश्चिमतिर। अनि गएर बसे आउँछ पूर्वको ढोकामा, अर्को पुगे आउँछ पश्चिमको ढोका, त्यस्तो भइदिरहेको।
हामीलाई होइन आउन भनेको थिएँ होइन, योगीकोट एउटा चोकमा भेला हुने भनेको थिएँ, अनि हुने बेलामा चाहिँ त्यो पुलिस बिटको छेउमा भयो के।
हजुर ए हो, त्यस्तो खालको आजको इनर्जी त्यही थियो है। अनि त्यही भएर मैले गेस गरिसकेको थिएँ क्या। अनि त्यही भएर त्यो बिल्डिङमा जेसुकै भइरहेको होस् किन हेर्नु पर्यो, आजको इनर्जी हो। त्यसरी हामीले आजको इनर्जी विचार गर्ने, आज दैनिक रूपमा आज नक्षत्र, बार, तिथि होइन, त्यो तपाईँ हामीले पनि विचार गर्न सक्छौँ क्या, के हुन्छ के हुँदैछ, त्यसको प्रभाव के परिरहेछ हामीलाई। नेट प्रब्लम छ भन्नु दिवाकर गुरुले है।
हाम्रो गुरु क्या केयर फ्री हुनुहुँदो रहेछ भनेपछि म त उता मलाई त त्यो नहेरीसम्म सुखै हुन्न, हेर्नै पर्छ एकचोटि के चाहिँ रहेछ भने।
ए होइन, त्यो त्यति त बुझ्नुपर्छ, त्यति त बुझ्नुपर्छ आफूले नि। आज एकजना मान्छे आउँछु भन्नुभएको थियो अफिसमा, अनि उहाँले खबर गरे पछाडि पनि मैले यसो ख्याल गरिरहेको थिएँ। पछि आज पछि त्यो म ब्याङ्कबाट फर्केर गइसकिसके पछाडि एकजना साथीले आउँछु भन्नुभएको थियो। अनि मैले त्यतिखेर हेरिसकेको थिएँ क्या, यति बजी आउँछु भनेको थियो क्या उसले। मैले त्यो वास्तै गरिनँ क्या, यो यति बजी आइपुग्दैन क्या, म स्योर भइसकेको थिएँ क्या आज यो यति बजी आइपुग्दैन, आज शनिको नक्षत्रको प्रभाव आइसकेको छ, यसले पक्कै पनि 45 मिनट 1 घन्टा जति ढिलै गर्छ, मतलब ढिला गर्छ भनौँ, त्यो हिसाबले नै मैले बुझिसकेको थिएँ। नहुन्थ्यो ऊ 1 घन्टा आसपासको ढिलै आइपुग्यो क्या, त्यस्तो हुन्छ। पेसेन्स लेभल आइरहेछ कुनै कुनै कुरामा चाहिँ छैन अलिअलि होइन, कुन नभए चाहिँ छ। त्यो हरेक मान्छेको अब कुनै कुनै एउटा कमजोरी हुन्छ होइन, त्यो भनिराख्नु त पर्दैन होला, तर कुनै कुनै कुरामा चाहिँ छैन, तर म्याक्सिमम् चाहिँ छ। ल म जिन्दगी हुन सक्दिनँ यस्तो त अरे होइन, तपाईँ ज्योतिष पढ्दै जानु होइन, अनि यसलाई अलिकति भित्री तरिकाले बुझ्न कोसिस गर्दै जानु होइन, तपाईँलाई पनि त्यो अटोमेटिकली तपाईँको भित्रबाट त्यो आफूमा विकास भइसकेको हुन्छ, तपाईँलाई ती कुराहरू तपाईँलाई थाहा हुँदैन क्या, आफूमा ती कुरा विकास भइसकेका हुन्छन् क्या।
कथा सुन्दै गफ सुन्दै ट्याप ट्याप हान्नु कसले बिर्सिनु भएको थियो, सम्झेर ट्याप ट्याप हान्नुहोस् है।
मैले मिस गरेँ कि भन्ने जस्तो हुन्छ क्या, एकदमै
हजुर हजुर।
एकदमै क्युरियस।
हजुर के सुनाउनु पर्छ आज च्याप्टर?
यो यस्तो हुन्छ क्या, अब यो किन भइरहेछ भन्ने कुरा त्यो माइन्डमा आइहाल्छ क्या। यस्तो हुँदै गएपछि यो किन भयो भन्ने कुरा।
आफूले केही मिस गराएको छ कि भन्नेहरूले फियर अफ मिसिङ आउट हो भने फोमो हुन्छ।
तर पछाडि फर्केर सबैले त्यसो गरेपछि मैले पछाडि फर्केर हेर्दा भए पनि हुन्थ्यो होला एक मनले होइन, तर त्यो फर्किनु पर्दैन भन्ने मैले थाहा पाइसकेको थिएँ कि। म चुप्प लाएर बसेँ, मैले एकजनालाई कुर्दै थिएँ, सर आउनुभयो उहाँ, अनि म उहाँसँग सट्ट निक्लेँ, सक्यो क्या। त्यो थाहा छ त्यहाँ केही पनि छैन भन्ने। ल ठिक छ है, अब सबैजना
मेरो पनि त्यस्तै भएको थियो।
ए हजुर हजुर।
म सामान लिन गएको थिएँ पसलमा, अनि पसलमा जाँदाखेरि एकजना बुवा हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ यस्तोसम्म हुनुपर्छ, एक दुईजना ज्योतिषको कुरा सुनाएर यस्तोसम्म हुनुपर्छ, त पनि राम्ररी अध्ययन गर भनेर भन्नुभयो। अनि त्यो कथा सुनाउनु भयो क्या आफू हेराउन जाँदै गर्दा।
ए
मुटु मुटु मर्करी मुटु भने मर्करी गुरु हो कि मर्करी बुद्ध हो? मर्करी ए के भने मैले स्याटर्न मर्करी भयो। म मुटु टु अर्को टुले टपरी टको टु होइन गुरु, यो मुटु भने
हो हो।
ओके, शनि र मर्करी
11th house mercury हो।
हजुर,
11th house mercury हो।
ए चार्टमा शनि र आउनु पर्यो नि। मुटु मुटु, तर हेर्नु न मर्करी पुरै ठुल्ठुलो क्यापिटल लेटर मुटु मुटु टु।
ल ठिक छ है। ल अब के गरौँ त भन्दा सबैजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झ्यौँ र त्यस पछाडि डबल ट्याप पहिला सम्झ्यौँ अनि डबल ट्याप गरौँ है त। अब ग्रह भावहरूको गीत बनाएर गाउँदा याद हुन्छ होला मलाई चाहिँ भन्नुभएको छ। ठिक छ, त्यसको लागि प्रत्यक्ष प्रश्नावली भन्ने एउटा किताब छ, पाउनुभयो भनेदेखि त्यो किताबमा बहुत छ यस्तो कुराहरू। यो किताब पाउन साह्रै मुस्किल छ है, यो चाहिँ म पक्का भनिदिन्छु। यो किताब मैले बल्ल तल्ल मेरो गुरुकै मार्फतबाट मात्रै पायो। ल ठिक छ, सबजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झिनु होला है। तत्त्वेन यश्चिदचिदि स्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल अब पराशर ऋषिले के भन्नुहुन्छ पञ्चम भावसँग सम्बन्धित कुराको विषयमा हामी आज चर्चा गरौँ, त्यस पछाडिबाट अनि बाँकी कुराहरू गर्दै गरौँला। सबजनाले डबल ट्याप गर्नुहोला, मिल्छ भनेदेखि दुई चारजनाले अनुहार पनि देखाइदिनु होला, हेर्दै गरौँ, फेरि बजारमा हिँड्दाखेरि नचिनिएला है। ल ठिक छ। पञ्चमेश फल, पञ्चमेशको फलको विषयमा पराशर ऋषि भन्नुहुन्छ सुतेशे। यहाँनिर पराशर ऋषिले पञ्चमेश फलमा हरेक ठाउँमा सुतेश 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 लगाउनु, 12वटा छ, 12 ठाउँमा सुतेश लगाउनु भएको छ। नारायण रुन्धता खरेलजी नारायण। सुतेश भनेको के हो त भन्दा सन्तानको स्वामी, सुत भनेको सन्तान हो क्या, अनि सन्तानको मालिक भनेर सुतेश भन्ने शब्द पञ्चमेशलाई प्रयोग गर्नुभएको हो। विशेष गरी चाहिँ पञ्चमेशलाई चाहिँ सुतेश भनिन्छ। सुतेश भनेको फेरि गएर सबैजना सुत्दिनु होला नि है, त्यस्तो चाहिँ नगर्नु होला है। ल पञ्चम भाव सुतेशे लग्न गे जातो विद्वान पुत्र सुखान्वित कदर्यो वक्रतिश्चन्द्रव्यसङ्ग्रहत तत्परः। सुतेशे धनभावस्ते बहुपुत्रो धनान्वितः कुटुम्ब पोषको मानी लोकवल्लभ्य संयुतः। के भन्दै हुनुहुन्छ महर्षि पराशरले भन्दा पञ्चमेश लग्नमा छ भनेदेखि त्यो मनुष्य के हुन्छ? विद्वान हुन्छ, पुत्रवान हुन्छ है, स्वार्थी पनि हुन्छ अरे, कुटिल स्वभावको पनि हुन्छ अरे है, सदैव धन सङ्ग्रहमा चाहिँ लागिरहन्छ भनेर भन्नुभयो। यहाँनिर कुटिल र स्वार्थीको शब्दको अर्थमा चाहिँ पापग्रहको दृष्टियुक्ति अब सब है ल है। अब यो मैले हिजो सबै डिटेलमा भनिसकेँ, अब त्यही अनुसार छुट्याएर बुझ्नु होला है। पञ्चमेश द्वितीय स्थानमा छ भनेदेखि उसको धेरै छोराहरू हुन्छन् रे, धनी पनि हुन्छ अरे, ठुलो परिवार भएको पनि हुन्छ अरे है, ठुलो परिवारलाई पालन गर्नेवाला हुन्छ अरे, परिवार भएको भन्दा पनि पालन गर्नेवाला, स्वाभिमानी पनि हुन्छ अरे। स्वाभिमानी किन भयो? सेकेन्ड हाउस फ्यामिली नेम, त्यही भएर पञ्चम भाव तपाईँको नेम फेम पोजिसन हो, पोजिसन हो पञ्चम भाव भनेको है। दोस्रो भावमा जानु, पञ्चमेश दोस्रोमा जानु भनेको फ्यामिलीको पोजिसन खोजिरहेको छ, त्यही भएर स्वाभिमानी भयो यो मान्छे। अनि लोकप्रिय पनि हुन्छ अरे, पराशर ऋषिले भन्नुभयो। अब पञ्चमेश तृतीयमा छ भनेदेखि के हुन्छ? यहाँ पञ्चमेशको ठाउँमा सूर्यलाई घुमाए हुन्छ है 12वटा घर। यो कुरा नि मैले भनिदिएँ तपाईँहरूलाई, सूर्यलाई घुमाउँदा नि हुन्छ, 12वटा घरमा सूर्य घुमाइदिए हुन्छ, कालपुरुषको पञ्चमेश हो नि त, त्यही भएर पञ्चमेश तृतीयमा छ भने त्यो मनुष्यको चाहिँ भाइहरूको प्यारो हुन्छ अरे है, मायावी हुन्छ अरे, चुगलखोरी गर्छ अरे है, स्वार्थ सिद्धमा नै लागिरहन्छ भनेर भन्नुभएको छ। आफूदेखि 11औं भावमा गएको कारणले गर्दाखेरिको कुरा हो। पञ्चम भाव तपाईँको बुद्धि भयो, तृतीय भाव तपाईँको सबकन्सियस ब्रेन भयो है। अब यहाँनिर चाहिँ जुन जहाँनिर यहाँनिर अलिकति अशुभ फलहरू बताउनु भयो पराशर ऋषिले, त्यहाँनिर पाप ग्रहको दृष्टियुक्ति, पाप ग्रहको अवस्था। अब यो कुरा मैले सधैँभरि दोहोऱ्याउनु पर्छ जस्तो लाग्दैन, म जहिले पनि तर यो भन्दै भन्दै मैले दोहोऱ्याए दोहोऱ्याइ हुन्छु कि जहिले नि है। अब पञ्चमेश चतुर्थ भावमा छ भनेदेखि चाहिँ के हुन्छ अरे भन्दाखेरि लामो समयसम्म माताको सुख पाउनेवाला है, धनी, लक्ष्मीयुक्त हो, अनि त्यस पछाडिबाट सुबुद्धि, सुबुद्धि भनेको राम्रो बुद्धि गरेको, मन्त्री या गुरु हुन्छ भनेर भन्नुभयो। चौथो भाव भनेको के हो त? सुखस्थान हो। पञ्चम भाव भनेको विद्या स्थान, विद्याको सुख प्राप्त गर्ने हुन्छ। त्यो भएको कारणले गर्दा विद्याले नै उसलाई सुख दिने भयो भने यो मान्छे गुरु हुन्छ भन्ने खालको तरिकाले यहाँनिर पराशर ऋषिले भन्नुभयो है। आफूदेखि 12 एउटा प्रेडिक्सन छ क्या, मलाई ठ्याक्कै याद आयो, भन भइहाल्यो, अहिले पछि कुरा गरौँ। अब
आइसकेको छ भनिहाल्नुपर्छ।
न गुरु।
पञ्चमेश ठिक छ, पञ्चमेश पञ्चम भावमै छ भनेदेखि यस्तो व्यक्तिको चाहिँ अनेक छोराहरू हुन्छन् है। यस्तो व्यक्ति चाहिँ के हुन्छ, क्षणमा नै रिसाउने, क्षणमा नै खुसी हुने हुन्छ अरे है। अनि कठोर भाषी हुन्छ अरे, एकदमै कठोर स्वभावले बोल्ने खालको हुन्छ अरे, धार्मिक र बुद्धिमान पनि हुन्छ भन्नुभयो, कठोर भाषी हुन्छ। क्षणे रुष्टे क्षणे तुष्टे रुष्टे तुष्टे क्षणे क्षणे भन्ने एउटा श्लोक छ। यहाँ पराशर होरा शास्त्रको त होइन यो श्लोक चाहिँ। जब भगवान शिवले दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्नुभयो, त्यस पछाडिबाट सबै देवी देवताहरू गएर चाहिँ भगवान शिवको स्तुति गर्ने बेलामा चाहिँ त्यहाँनिर यो श्लोक श्रीमद् भागवतमा आउँछ, क्षणे रुष्टे क्षणे तुष्टे रुष्टे तुष्टे क्षणे क्षणे भन्ने श्लोक छ। छिनमै रिसाउने छिनमै खुसी हुने, रिसाउने र खुसी हुने क्षण क्षणमा हुने यस्ता देवतालाई नमस्कार छ। त्यो खालको तरिकाले छ क्या त्यहाँ भजन, त्यस्तो खालको तरिकाले स्तुति गरेको छ है। यहाँनिर पञ्चमेश पञ्चममा हुँदाखेरिको फल त्यो भन्नुभएको छ। किन पञ्चम भाव बुद्धि स्थान हो, पञ्चम भाव कालपुरुषको सूर्य हो, सूर्य पञ्चम स्थानमा हुनुको फल जस्तो खालको हो क्या यो है, त्यो खालको तरिकाले बुझ्नु होला। तर सूर्य पञ्चममा हुँदाखेरि चाहिँ यदि सूर्य 6 8 12 को मालिक भएर पञ्चम स्थानमा आइछ भनेदेखि चाहिँ एउटा प्रब्लम हुन्छ। यो मान्छेको चाहिँ या त एभर्सनको केस देखिन्छ कि भनेदेखि मिसक्यारेजको केस देखिन्छ, 100% देखिन्छ 6 8 12 को मालिक सूर्य पञ्चममा हुँदाखेरि है। अनि त्यस पछाडिबाट एकजना सन्तान, एउटा शास्त्रले के भन्छ भने एकजना सन्तान चाहिँ जीवित रहन्छ अरे, एकजना सन्तान चाहिँ जीवित रहन्छ अरे सूर्य पञ्चममा हुँदाखेरि, तर त्यो राजा समान भएर जीवित रहन्छ भनेर लेखेको छ कि पञ्चममा सूर्य राजा हो, पञ्चम भाव गर्भबाट जे जन्मे त्यो राजा हुन्छ कि। त्यही भएर हिमानी शाहको पनि पञ्चम भावमा कन्याको सूर्य छ क्या, चौथो भावको मालिक सूर्य पञ्चम भावमा छ, त्यही भएर उनको गर्भबाट जन्मेको छोरो राजा हुन्छ भनेर चाहिँ प्रायः जसो सबैजनाले भनिरहेको कारण त्यो हो क्या। हृदयेन्द्रको कुण्डलीमा राजयोग छ भन्नुको कारण त्यो पनि हो, त्यही भने हो।
किनभने राजाको गर्भबाट राजै जन्मिन्छ भन्ने खालको तरिकाले एउटा त्यो। ल ठिक छ है। अब त्यस पछाडिबाट पञ्चमेश कहाँ गयो? छैटौँ भावमा। अब छैटौँ भावमा चाहिँ यहाँनिर उल्लेख रहन्छ, एकछिन ल। सप्तम भावमा छ, अष्टम भावमा छ, नवम भावमा छ, दशम भावमा छ, एकादश भावमा छ, द्वादश भावमा छ। पञ्चमेश पञ्चममा छ है। पञ्चमेश छैटौँमा छ भनेदेखि के हुन्छ भनेर यहाँनिर चाहिँ अलिकति उल्लेख गर्नुभएको रहेनछ। यहाँनिर के भनेको छ माथि श्लोकले चाहिँ के भन्छ भन्दा छैटौँ भावमा हुँदाखेरि सुतेशे रिपुभावस्ते पुत्र शत्रु समो भवेत् मृतपुत्रो ग्राह्यपुत्रो धनपुत्रो अथवा भवेत्। ए यो भने चाहिँ के हो भन्दाखेरि अब म अनुमान लगाएर भन्छु है, अब यहाँनिर छैन तल यसको श्लोकको अर्थ। यो यदि सुतेश भनेको पुत्र स्थानको मालिक छैटौँ रिपु भाव भनेको रिपु भने शत्रु, शत्रु भावमा छ भनेदेखि पुत्र शत्रु समो भवेत्, यसको छोरा नै शत्रु समानको हुन्छ भने हो यो खासमा। पुत्र शत्रु समो भवेत्, शत्रु समानको चाहिँ पुत्र हुन्छ अथवा पुत्रसँगै शत्रुता गाँस्छ भन्नु खोजेको। अनि मृत पुत्र भनेको त्यो मिसक्यारिज आदिको समस्या या सन्तान कोही जन्मिसके पछाडि बित्ने खालको जुन प्रब्लम हुन्छ नि त्यसलाई मृत पुत्र भन्छ। ग्राह्य पुत्र भनेको चाहिँ यदि त्यो चाहिँ एडप्सन भन्छ नि, एडप्ट गरेर राखेको भन्छ नि, त्यस धर्मपुत्रवाला टाइपको है।
धर्मपुत्र, धर्मपुत्र।
धनपुत्र अथवा भवेत् भन्नुभएको छ, त्यही हुन्छ छैटौँ भावमा पञ्चमेश गयो भने भन्ने तरिकाले यहाँ पराशर ऋषिले भन्नुभएको छ। अब पञ्चमेश सप्तम भावमा छ भने त्यो मनुष्य स्वाभिमानी हुन्छ, धार्मिक विचारवाला हुन्छ, धर्मको पालना गर्ने हुन्छ हैन, एकदमै मजबुत शरीरवाला हुन्छ अरे, बलियो शरीर भएको, अनि पुत्रवान पनि हुन्छ, तेजस्वी र भक्तिमान हुन्छ भन्नुभएको छ। खासमा एउटा कुरा चाहिँ के बुझ्नु भन्दाखेरि पञ्चम भावको मालिक केन्द्रमा गइरहेछ भनेदेखि जति बेला पनि शुभ फल भनिराख्नु भएको छ पराशर ऋषिले यहाँनिर, जति बेला पनि शुभ फल मात्र आइरहेछ केन्द्रमा जाँदाखेरि र त्रिकोणमा जाँदाखेरि। कुनै पनि भावको मालिक केन्द्र त्रिकोणमा जाँदा खालि शुभ फल मात्र बढी बताइराख्नु भएको छ, त्यो पनि हामीले बुझ्नु पर्यो। यदि पञ्चमेश अष्टम भावमा छ भने पुत्र सुखमा अल्पता आउँछ भनेको पुत्र सुखमा कमी आउँछ, सन्तान सुखमा कमी आउँछ भन्नु खोजेको यो है। खोकी या श्वास प्रश्वासको रोग हुन्छ है, अनि क्रोधी हुन्छ, रसायन चिकित्सक र धनी हुन्छ। मैले भन्छु नि जहिले पनि पञ्चमेश अष्टममा छ भनेदेखि बायोलोजी साइन्स पढेको क्या केमिस्ट्री साइन्स पढेको मान्छे भेटिन्छ, डाक्टरी फिल्डमा गएका मान्छेहरू, मेडिकल साइन्स पढेको मान्छेहरू भेटिन्छ पञ्चमेश अष्टममा जाँदा ढुक्कै। अस्ति मैले ठ्याक्क त्यही गेस गरेको थिएँ, हाम्रो अफिसमा हाम्रो राजाजी आउनु भएको थियो नि है, अनि उहाँले मेडिकल साइन्सको के कुरा मैले पढिरहेको छु भनेर उहाँले भन्नुभएको थियो। मेरो दिमाग नै पञ्चमेश अष्टममा छ होला उहाँको भनेर दिमाग पुरै घुमिरहेको थियो। लास्टमा कुण्डली हेर्दा पनि त्यही निस्क्यो नि। हेर्नु है, पराशर ऋषिले स्पष्ट लेखिदिनु भएको छ है। यदि पञ्चमेश नवम भावमा छ भनेदेखि के हुन्छ भन्दा पुत्र राजा या राजतुल्य हुन्छ अरे, त्यसको छोरा जो जन्मिन्छ, मैले भने नि केन्द्र त्रिकोणमा गइसकेको छ भनेदेखि राम्रो फल बताइएको छ, त्यो सन्तान चाहिँ राजा या राजतुल्य हुन्छ अरे है। अथवा व्यक्ति स्वयं ग्रन्थकार तथा उसको सन्तान चाहिँ कुलदीपक हुन्छ भनेर भन्नुभयो। त्यो व्यक्ति चाहिँ ग्रन्थकार हुन्छ अरे। पञ्चम भावको मालिक नवम भावमा गयो, पञ्चमदेखि पञ्चम गयो। हेर्नुहोस् मेरो अनुभव भनिदिउँ, पञ्चम भावको मालिक नवममा जाँदा यो मान्छे पढ्नको लागि विदेश जान्छ कि।
हजुर।
मैले धेरैवटा कुण्डलीमा भेटाएको छु, विदेश नगए पनि परिवार ल बुवा आमाहरू गाउँमा बस्नुभएको र सहरमा आएर पढाइ मान्छेहरू हुन्छन् नि, हेर्नु होला यो मान्छेको पञ्चम भावको मालिक नवममा गइरहेको हुन्छ। हामीलाई चाहिँ त्यहाँ के भन्नुभएको थियो एकजना गुरुले पढाउने बेलामा भन्दाखेरि पञ्चम भाव भनेको चाहिँ 500 किलोमिटरभित्रको यात्राहरू हो, ए सरी नवम भाव भनेको, बाह्रौँ भाव भनेको 500 किलोमिटरभन्दा टाढाको यात्रा हो। त्यही भएर नि मैले एकजना मान्छेलाई नवम भावमा चाहिँ उहाँको राहु र सरी मङ्गल र केतु थियो मेष राशिको, अनि उहाँको प्रत्यन्तर दशा मङ्गलको चलिरहेको थियो कि, अनि मेरो साथी नै हो हुन त ज्योतिषकै क्षेत्रमा बस्नुभएको, तपाईँको यो टाइमदेखि यो टाइमको बिचमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ, लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, तपाईँ भन्नुहोस् कता जाँदै हुनुहुन्छ, कहीँ पनि जाँदै छैन भन्नुभयो क्या उहाँले सिधै।
होइन म जाँदै छैन, जाँदै छैन भन्नुभयो। होइन भन्नु न, तपाईँको यो बिचमा यात्रा चाहिँ देखियो भनेर भने मैले। प्रत्यान्तरमा मङ्गलको थियो क्या, मेष राशिको मङ्गल नवममा थियो। अनि मैले महादशा चाहिँ बिर्सेँ, सायद महादशा राहुको थियो तर अन्तर्दशा चाहिँ बिर्सेँ मैले, प्रत्यान्तर चाहिँ मङ्गलको थियो। होइन भन्नु न भन्नु भने, होइन होइन भन्नुभयो। तर उहाँले होइन ठ्याक्क त्यो यात्रा हुनुभन्दा अब थाहा हुन्छ नि त, अब गयो यात्रा गरिसकेपछि त हुनुभन्दा एक दिन अगाडि त्यही बेलामा उहाँ चाहिँ विराटनगरको मान्छे हो होइन, मेरो एक्कासी पोखरा जानुपर्ने भयो, म भोलि बिहानैको गाडीमा पोखरा निक्लिन्छु भनेर म्यासेज गर्नुभयो कि त्यही डेटमा के। यदि जन्म विवरण सही छ भनेदेखि नवम भाव, अब विराटनगरदेखि पोखरा अब त कति 400-500 किलोमिटर छैन, छ होला,
अनि हो र।
छ होला है। नवम भाव भयो भने त्यति 400-500 किलोमिटर आसपासको यात्राहरू भयो। बाह्रौँ भाव भयो भने त्योभन्दा टाढाको यात्रा हुन्छ। त्यो भनेको त्यही भएर बाह्रौँ भावलाई विदेश माने है पहिला पहिलाको समयमा। खासमा हाम्रो भृगु ऋषिले त के भन्नुहुन्छ भन्दा 3 नदी कि 7 नदी पार गरेपछि त्यो विदेश, आफू जन्मभूमिदेखि 3 नदी पार गरेपछि त्यो ऊ विदेशमा गयो। तपाईँ आफू जन्मभूमिदेखि 3 नदी पारी गरेर 7 रात बसेर आउनुहोस्, तपाईँको विदेशको यात्रा टरो। त्यस्तो हुन्छ है।
हाम्रो यतातिर त नदी पनि एकदम सानो सानो हुन्छ नि गुरु, यसमा नै काउन्ट हुन्छ यो?
काउन्ट हुनसक्छ, किन भन्दाखेरि यो नहुने भन्ने त केही नै छैन नि त है। भृगु ऋषिले त्यस्तो खालको प्रेडिक्सन दिनुहुन्थ्यो, मतलब त्यो बेलामा वैदिक कालमा त्यो थियो। र विदेश जानु, वैदिक कालमा विदेश जानु भनेको चाहिँ परिवारदेखि टाढा जानु, आफ्नो राजाको आफ्नो स्थान आफ्नो गाउँको ठाउँ छोडेर पर जानु र अर्काको राजा अर्काको स्थान अर्काको भनाइ सहेर कर्म गर्नुलाई चाहिँ वैदिक कालमा चाहिँ अशुभ मानिन्थ्यो। त्यही भएर विदेश जानु अशुभ हो। त्यही भएर अशुभ ग्रहको दशा राहु नचलेकन त्यो मान्छे गाह्रो छ है विदेश जान। राहुको प्रभाव आउनुपर्छ विदेश जानको लागि, हेर्नुहोस् है।
गुरु, यो चाहिँ चारजनाको मैले हेरेको थिएँ, एउटै प्याटर्न के, त्यो कतै न कतै राहुले नछोइकन त्यो विदेशै नगएको।
100% राहुले छुन्छ क्या विदेशै जाने खालको योग लिएर आयो। कसैको चौथो भावको मालिक बाह्रौँमा छ, उसको कुण्डलीमा विदेश यात्राको योग 100% बन्यो। अब कहिले जान्छ त? या त राहुको दशान्तर दशामा जान्छ त्यो मान्छे, कि त्यही जुन ग्रह बाह्रौँमा गयो त्यसको दशान्तर दशा चाहियो होइन? होइन भनेदेखि राहुको गोचर चौथोमा आयो भने नि भयो क्या, राहुको गोचर चौथोमा आउँदा नि गयो क्या त्यो है।
हजुर, त्यो पनि हो। अनि राहुले प्राण दशा ऊ सूक्ष्म दशासम्म हेर्न मिल्छ नि त मेरो ज्योतिषमा।
हजुर,
त्यसबाट मैले के लाउँदाखेरि त्यो सूक्ष्म दशा राहुको चल्दाखेरि विदेश गएको।
ठ्याक्कै त्यो प्लेन चढेको दिनमा त्यो छोकै हुन्छ।
अँ, त्यो छोकै हुन्छ के। मैले तिन चारजना साथी सर्कलको पठाइदिनु न मलाई।
म त इन्डिया गएर आएको राहुको दशामा अरे।
सुषमा मात्रै चल्यो भने त्यो फर्केर नै आउँला त गुरु, कि अर्को पोजिसन हेरेर नि हुन्छ।
तिन चारजना साथीहरूले पठाइदिनु न मलाई तपाईँहरूको कुण्डली अनि विदेश गएको मिति पठाइदिनु भनेर भने। अनि मैले उहाँहरूले।
होइन यस्तो हुन्छ, ठिक छ। विदेश यात्राको पहिला योग बनेको हुनु पर्यो कुण्डलीमा, मेन त त्यही नै हो। योग बनिसके पछाडि उसले छोड्ने दिनमा चाहिँ, घर छोड्ने दिनमा चाहिँ कुनै, जस्तै विवाहको बेलामा कुनै न कुनै समयमा कि त बृहस्पति कि नवम भाव या नवमेश कहीँ न कहीँबाट दशाले छुन्छ भने जसै गरी विदेश जानेमा पनि त्यस्तो खालको एउटा योग आएको हुन्छ क्या, राहुले केही न केही प्रभाव पारेको हुन्छ भन्न खोजेको। राहु हो मेन प्रभावित। ल ठिक छ है, अब हामी अगाडि बढौँ। पञ्चमेश कहाँ भयो? दशम भावमा छ भनेदेखि त्यो मनुष्यको राजयोग हुन्छ अरे र सन्तान सुख पनि प्राप्त हुन्छ। त्यही हो, केन्द्र त्रिकोणमा गयो, सरी केन्द्रमा गयो त्रिकोणको मालिक है। अनेक सुख भोग्ने र प्रसिद्धि पनि प्राप्त गर्छ। यो मान्छेले जे विषय पढ्यो त्यही विषयसँग सम्बन्धित कुरामा कामहरू गर्नेवाला हुन्छ पञ्चमेश दशममा जाँदा, त्यही भएर यसले प्रसिद्धि कमाउँछ, यो कुरा प्रष्ट छ। पञ्चम भाव विद्या हो, दशम भाव कर्म हो। उसले जुन विषय लिएर पढिरहेछ त्यही विषयसँग सम्बन्धित कर्महरू गर्छ। यस्तो खालको व्यक्तिलाई कुन विषय लिएर पढिराख्नु भएको छ त्यो विषयमा चाहिँ तपाईँ अग्रसर हुनु भनेर चाहिँ उसलाई अलिकति प्रेरित गर्नुपर्छ। यस्तो मान्छे त्यसमा एकदमै पर्फेक्ट हुन्छ, एकदम राम्रो हुन्छ है। पञ्चमेश एकादश भावमा छ भनेदेखि त्यो मनुष्य विद्वान, लोकप्रिय, आफूदेखि सातौँ गयो, ग्रन्थकर्ता है र अति दक्ष एवं बहुपुत्रवाला र धनी हुन्छ, एकदम धेरै सन्तान भएको र धनी हुन्छ 11औँ भावमा पञ्चमेश है। मल्टिप्लाई गरेर राहुले त्यहाँनिर।
पञ्चमेश द्वादश स्थानमा छ भने त्यो मनुष्यलाई पुत्र या सन्तानको सुख हुँदैन है। यदि शुभ पञ्चमेश छ र शुभ ग्रहहरूसँग युक्त छ भने भक्तिमान र पुत्रवान पनि हुन्छ। ल, दुइटै पराशर ऋषिले दुइटै कुराहरू भनिदिनु भयो। पञ्चमेश 12औं स्थानमा हुँदाखेरि शुभ अवस्थामा भए के, पाप अवस्थामा भए के भनेर भनिदिनु भयो। पञ्चम भावको मालिक 12औं घरमा छ भनेदेखि पढाइको लागि विदेश गयो। 12औं भाव विदेशको हो, पञ्चम भाव पढाइको हो, पढाइको लागि विदेश गयो, स्पष्ट छ। यसमा चाहिँ त्यो मान्छेले ल मेरो पञ्चमेश 12औंमा गयो, अब म पञ्चमेशको रेमेडी गर्छु, यो ग्रहको पूजा लाउँछु, जप गर्छु भनेर ठिकठाक पार्न थाल्यो भने यो मान्छे पढाइको लागि विदेश जान्न, स्योर जान्न है, पक्का जान्न। किनभने ग्रहले अलरेडी त पढ्नको लागि टाढा जाऊ हो, विदेश जाऊ विदेश जाऊ भनिरहेछ भनेदेखि उसले त्यही ग्रह ठिकठाक पार्न थाल्यो भने त ऊ कसरी विदेश जान्छ त? जाँदैन। कहिलेकाहीँ कुनै कुनै ग्रहको चाहिँ उपचार नगर्दैखेरि पनि ठिक हुन्छ कि, कुनै कुनै अवस्था अनुसार, कहिलेकाहीँ
आवश्यकता अनुसार होइन,
आवश्यकता अनुसार नगर्दैखेरि पनि ठिक हुन्छ। अब ज्योतिष पढ्नु छ, पञ्चमेश अष्टममा गइरहेछ अनि पञ्चमेशको चाहिँ ल पञ्चमेश ठिक छैन भनेर पञ्चमेशलाई ठिकठाक बनाउन थाल्यो र कहाँ हुन्छ? ज्योतिष पढ्ने जति धेरै ज्योतिष पढ्यो त्यति ठिकठाक हुन्छ क्या त्यो खासमा, त्यो हो नि त। त्यसलाई त्यो ग्रह शान्ति गर्छु, यो गर्छु, त्यो गर्छु भनेर दुनियाँ दिवानातिर लाग्न थाल्यो भने सक्यो, अनि त्यो त हुँदै हुँदैन त्यहाँ। कहिलेकाहीँ त्यो कुरा नगरिदिँदै पनि राम्रो हुन्छ। मैले त्यही भएर भन्छु, जुन भावको मालिक अष्टम भावमा गयो त्यो भावलाई ठिक बनाउनु छ भनेदेखि तपाईँ ज्योतिषशास्त्र पढ्नुहोस् अथवा अकल्ट, कुनै पनि अकल्ट त्यसको प्र्याक्टिस गर्नुहोस् या त्यसको अध्ययन गर्नुहोस्, त्यसको विषयमा खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, तपाईँको त्यो भाव ठिक भयो क्या। दोस्रो धनभावको मालिक अष्टममा गयो, तपाईँलाई पैसा चाहिएको छ, तपाईँ ज्योतिष पढ्नुहोस्, पढ्नु मात्रै के, अरू केही गर्नु पर्दैन, ल प्रोफेसन नै बनाउनु पर्दैन के, पढ्नु मात्रै के, होइन। धनभावको शान्ति गर्छु अब यताउता भन्नु थाल्नु भनेदेखि ठिक छ, त्यो चाहिँ राम्रो, त्यसरी गर्दाखेरि राम्रो, तर अध्ययन गर्दाखेरि पनि हुन्छ नि त त्यो भाव ठिक बनाउनलाई, जुन भावको मालिक त्यहाँ गयो।
एउटा शान्ति गरे जस्तै त भन्यो नि गुरु त्यो।
हजुर, किन भन्दा नवम भावको मालिक 12औंमा गयो भनेदेखि त्यो मान्छे विदेश गयो, मतलब विदेशको लागि फेभरेबल भयो, विदेशमा भाग्योदय भयो भने नवमको मालिक अष्टममा गयो भने त ज्योतिष या चाहिँ अकल्ट साइन्स पढेर नि त भाग्योदय होला नि त। तर मान्छेले के भन्छ, नवमको मालिक अष्टममा गयो ल भाग्य सिद्धियो भन्छ, होइन?
यो अर्को चाहिँ नि यस्तो भन्छ गुरु,
ज्योतिष पढ्यो, अकल्ट साइन्समा पढ्यो भने त उसको भाग्य त वृद्धि भयो नि त त्यहाँनिर। हजुर हजुर वाटरल्यामजी,
के अरे यो पञ्चम भावको त्यो भनेको चाहिँ हाम्रो पास्ट लाइफको पुण्य, पूर्व पुण्य होइन,
हजुर हो,
I mean like अनि पञ्चमेश जहाँ गएर बस्यो यसले त्यो चाहिँ नि पास्ट लाइफबाटै ल्याएको हो त्यो सुख भन्ने खाले जनायो होइन। भने मतलब त्यसको त्यो पञ्चमेश कहाँ गएको छ त्यो ठाउँ हेरेर यसको पास्ट लाइफमा के काम गर्यो भन्ने खाले त्यसरी हेर्नु नै मिल्ने खाले हुने होइन भने के हो
त्यो पनि मिल्छ होइन।
मैले भने बुझ्नुभयो?
एउटा चाहिँ के यस्तो हो, तपाईँको जस्तै पञ्चमेश सप्तम घरमा गयो होइन, यसले आर्जित गरेको पुण्य जति उसको पत्नीलाई गयो अथवा पतिलाई गयो, स्त्री कुण्डली भयो,
के गरेको वाइफ अब त्यही त वाइफबाट यो अब लाइक वाइफ अथवा बिजनेसबाट यो ह्याप्पी छ छैन भन्ने खाले चाहिँ नि अब ह्याप्पी छ भने यसले पास्ट लाइफमा ओके राम्रै गरेर रहेछ, सतमी आएर रहेछ भने चाहिँ यसले पास्ट लाइफको पे गऱ्यो भन्ने खाले होइन,
त्यही हो, त्यही हो, एकदमै
खतरा लजिक दियो।
हो। अब जस्तै पञ्चम भावको मालिक जस्तै मानिलिउँ नवम भावमा गइरहेछ भनेदेखि उसको पिता चाहिँ उसले पास्ट लाइफबाट प्राप्त गर्यो क्या, होइन?
होइन
अब पिताको स्वभाव अनुसार चाहिँ अब त्यही डिपेन्ड भयो तपाईँले भन्नुभयो जस्तै।
पास्ट लाइफै
अनि त्यही भएर पञ्चमेश लग्नमा आयो भनेदेखि उसले जति पनि पुण्य आर्जित गरेको थियो उसले आफ्नै लागि गरेको थियो भन्ने खालको तरिकाले, किन लग्न त आफू स्वयं भयो नि त, होइन? अब पञ्चमेश दोस्रोमा गयो भने
गर अनि अहिले गर्दा पनि त उसले आफ्नो मात्रै हुने भयो भन्न खाले लाग्छ गुरु त्यसलाई लजिक।
हजुर हजुर
अहिले गर्दा पनि त्यो जस्तै पञ्चमेशको काम लग्न पञ्चमेश लग्नमा गयो होइन,
हजुर
पास्ट लाइफबाट बोकेर आयो भने मतलब अनिखेरि अब यो पालि पनि गर्दाखेरि कसरी कसरी लाउने त्यसलाई भन्ने खाले लजिक छ, लजिक अथवा
होइन, यो पालि पनि उसले होइन, यो पालि पनि उसले आफ्नै लागि विशेष गर्नुपर्ने भयो नि त्यहाँनिर, आफ्नै शारीरिक या मानसिक या चाहिँ आफ्नो केही न केही डेभलपमेन्टमा, पर्सनालिटी डेभलपमेन्टमा त उसले त्यहाँनिर बढी गर्ने भयो नि त।
पञ्चमेश 12।
नारायण रोमाजी, नारायण नारायण। पञ्चमेश 12 भावमा जाँदा आफ्नै राशिमा गयो भने लाइक शुक्रदेव वृष राशिमा 12th हाउसमा, यो पनि के हुँदैन, यो एकदमै राम्रो।
भर्खर 12को भनिसक्नु गुरुले।
तपाईँ जुन देशमा जानुहुन्छ एकदमै फ्यान्सी ब्युटिफुल सिटी सहरहरूमा जानुहुन्छ क्या तपाईँ पञ्चमेश बाह्रौँमा आफ्नै राशिमा जाँदाखेरि शुक्र भयो नि त।
जानु त जानुभयो, अनि त्यही त अब यसले फ्यामिली नेमलाई लिएर कति प्राउड गर्नुहुन्छ उहाँले, अब लाइक नाम त राख्नु भएको छैन होइन, भए पनि अब
त्यो पनि हो। अनि त्यस पछाडिबाट बाह्रौँ घरमा अब मङ्गल पनि जान्छ कहिलेकाहीँ, पञ्चमेश मङ्गल मेष राशिको भएर बाह्रौँ घरमा वृश्चिक राशिको पनि जान्छ।
के छ
त्यो पनि पढाइको लागि विदेशमा म्याडम क्युरीको कुण्डलीमा छ पञ्चमेश मङ्गल बाह्रौँ घरमा। उनी सायद पढ्नको लागि अमेरिकातिर पनि गएको थिइन्। अनि त्यसको चाहिँ एउटा इक्जाम्पल पनि दिएको थिएँ मैले, त्यो इक्जाम्पल पढिरहेको थिएँ। अनि त्यहाँ मङ्गल अस्त छ क्या तर, अनि जुन उनी युनिभर्सिटीमा बसेका थिइन् नि त्यो युनिभर्सिटी चाहिँ त्यो भित्ताहरू चिसो हुने अस्त हेर्नु न, त्यो जमिन हो नि त मङ्गल त होइन, त्यहाँको भित्ता वृश्चिक राशि पनि भयो एक प्रकारले, त्यहाँ त्यो भित्ताहरू चिसो हुने, त्यो भुइँको जमिनहरूबाट चाहिँ पानी नै आएको जस्तो हुने, हुँदा हुँदा यहाँसम्म प्रब्लम कि उनले जुन युनिभर्सिटी पढ्यो त्यो युनिभर्सिटी चाहिँ इलिगल निक्ल्यो क्या। त्यतिसम्म पनि उनले फेस गरेका छिन् नि त म्याडम क्युरीले। ठ्याक्क हेर्नु न, पञ्चमेश बाह्रौँमा अस्त भएर बस्दा आफ्नै राशिमा त छ, वृश्चिक राशि पनि क्वालिटी आयो, त्यहाँदेखि उनले पढेको जुन युनिभर्सिटी थियो त्यहाँको पनि प्रब्लम आयो। त्यहाँनिर एकजनाको एउटा इक्जाम्पलले गर्दाखेरि हामीले कतिवटा कुण्डलीमा कसरी एनालाइसिस गर्न सक्छौँ भन्दा त्यो हामीले ख्याल गर्नुपर्छ है। म्याडम क्युरीको चार्टमा छ अस्त छ मङ्गल बाह्रौँ घरमा वृश्चिक राशि। मैले चाहिँ त्यो केहीमा अध्ययन गरेको थिएँ।
पञ्चमी
किन अध्ययन गर्नुपर्छ? अलरेडी घटना घटेका मान्छेको कुण्डलीहरू किन हेर्नुपर्छ थाहा छ तपाईँले? अब बाँकी नयाँ कुण्डली हेर्दाखेरि तपाईँलाई त्यो कुरा भन्न गाह्रो नहोस् क्या, नयाँ नयाँ कुराहरू।
यहाँ होइन, यहाँ अब हाम्रो पञ्चमेश, यहाँ हामी माथि बस्नेहरूको पञ्चमेश कहाँ छ अनि त्यसले कसरी काम गरिरहेछ भन्ने खाले पनि त हेर्न सकिन्छ, हेर्ने हो भने होइन।
यहाँ माथि बसे यहाँनिर आउनुभएको 45 जना मध्ये सबैजनाको
बोल्ने माथि चाहिँ अलिकति प्रायोरिटी त दिन पऱ्यो नि गुरु भन्ने खाले कुरा हो नि त। तलको लेख्नु पऱ्यो, तलको लेख्नु पऱ्यो, ट्याप हान्नु ट्याप ट्याप पऱ्यो, ट्याप ट्याप सेल आयो है प्लिज।
वाटर ल्याम्प गुरुको फर्स्टमा।
लौ त लागौँ।
रिसेस केसीजी पञ्चमेश 11औँ भावमा भन्ने भर्खरै हामीले कुरा गरिसक्यौँ होइन। त्यसको विषयमा अब हामी एकछिनमा अब यो लाइभ हामी उसमा हाल्छौँ, केमा हाल्छौँ, लाइभमा हाल्छौँ अनि हेर्नु होला है।
मेरो 11मा राम्रो छ अरे अहिले।
युट्युब युट्युब
10मा हुँदा पनि भनिसक्यौँ, पञ्चमेश दशममा हुँदा।
युट्युबमा हुन्छ।
हजुर
लाइभमा हाल्छौँ भन्नुभयो क्या गुरु, युट्युब भनेर सम्झाएको।
ए अँ युट्युबमा हाल्छौँ। अँ मास्टर गर्ने यता आएको अरे, ए कपी उहाँले मास्टर गर्ने यता आएको पनि भनिसक्नु भएको छ है तल हेर्नु।
उहाँको उहाँले होइन, उहाँले यता कपी दिएको क्या।
क्यानाडा जानुभयो अरे, फिफ्थको 12मा छ अरे।
अब उहाँको अलिकति अब राहुको अलिकति इन्फेक्ट आएर मैले सोधेँ, उहाँको घरमा जुठो परिरहेको छ अथवा भर्खरै परेको अवस्था के हो भन्दाखेरि हो भन्नुभयो क्या, उहाँमा राहुको इन्फेक्ट परिरहेछ।
ओके, यो 4 नम्बर फोरलाई बोकेर भन्नुभयो तपाईँले।
रिसेसजीको पञ्चमेश टौरसमा छ,
At the rate cap युबा
11th मेरो 11th Ram Roma छ, 11th Roma. ए के हो गुरुलाई थाहा छ मेरो त अरे। फिफ्थ ल 12th house स्वगृही या उच्च। स्वगृही भनेको अब कि मङ्गल कि शुक्र जाने हो फिफ्थ ल 12thमा। उच्च भनेको कि को जान्छ, बृहस्पति नै हुन जान्छ, अरू त कुनै पनि जान्न होला।
गायत्रीजी यस्तो मन्त्र नफुक्नुहोस्, अलिकति ठ्याक्कै भनिदिनु त ल, हामी त बुझ्दैनौँ है यस्तो कुरा।
उहाँको 2 वर्ष बेसी भयो अरे। पञ्चमेश शनि दशामा बक्री, पञ्चमेश शनि दशममा बक्री। यो बक्रीमा चाहिँ नजाउँ न कहिले पनि, यो बक्रीको कुरै नगरौँ न पहिला। पञ्चमेश दशममा हुँदाखेरिको फल बुझौँ क्या पहिला। बक्री मार्गीको कुरा पनि आउँछ परासर, हामी त्यो पढ्छौँ, पछि पढ्छौँ। पहिला सुरु हामीलाई पहिला सबभन्दा सुरुमा पञ्चमेश दशममा हुँदाखेरि के हुन्छ भनेर जान्नु पर्यो, बुझ्नु पर्यो। अनि त्यस पछाडिबाट बल्ल अनि चाहिँ हामीले बक्री र मार्गीको अवस्था बुझ्नु पर्यो कि है। त्यही भएर धेरै नसोचौँ। अनि फिफ्थ लर्ड 12th house स्वगृह या उच्च स्थान
यो गुरुले 1देखि 10सम्म 12सम्म भनिसक्नुभयो। अब यो घरमा छ म यहाँ छु भन्ने खाले चाहिँ त्यो लाइनलाई समातेर चाहिँ तपाईँको कहाँ छ fourth lord, I mean like fifth lord कहाँ गएको छ होइन, त्यो घरमा गएको छ, अनि मेरो चाहिँ यो घरमा छ, मैले चाहिँ यस्तो गरिरहेको छु अथवा यो क्षेत्रमा मेरो यति मैले यति गर्दा पनि यस्तो देखिएको छ भन्ने खाले कुराको फिडब्याक चाहिँ भन्न खोजेको क्या हामीले।
हो। फिफ्थ लर्ड
जस्तै अब कसैको फिफ्थमा गएको, फिफ्थ लर्ड फिफ्थमै छ भन्ने गुरुले के भन्नुभयो, त्यस्तो छ छैन भन्ने खाले कुरामा चाहिँ डिस्कस गर्ने कि भन्नु खोजेको कि
हो, त्यस्तो कुरामा चाहिँ हामीले डिस्कस गऱ्यौँ भने अझ क्लियर पनि हुन्छ। फिफ्थ लर्ड सेकेन्ड हाउसमा सन सिक्स्थ हाउसमा हुँदा नि, अब यो सनको कुरा छैन, अहिले छोडिदिउँ है।
फिफ्थ लर्ड सेकेन्ड हाउस
कि त सनको कुरा गरौँ कि त फिफ्थ लर्ड सेकेन्डको कुरा गरौँ।
गुरु
हजुर
यो पञ्चमे शनि दशममा बक्री भनेर भन्नुभयो नि, उहाँ चाहिँ 2 दिन मात्रै भयो के, हामी 6-7 महिनादेखि बसेका छौँ।
नारायण सिद्धार्थ। म चिन्छु उसलाई।
अर्को नामको त कुरा भएको थियो अघि।
पञ्चमेश शनि दशममा तर पनि पढाइमा के हो समस्या छ। पञ्चमेश दशममा हुँदाखेरि पढाइमा समस्या छ भन्नुभएको छ। अब शनि कुन कुन लग्नको कुण्डली हो, तुला लग्नको हो कि कन्या लग्नको हो, त्यहाँ पनि होला कुरा।
अब शनि पञ्चमले पनि काम गर्नुपर्ने हो, शनिको राशि पञ्चमले। अब त्यो त तपाईँले नपढेरै प्रब्लम भयो होला है। I mean like अलि आफ्नो मिहिनेत नपुगे पनि त हुनसक्ला होइन कि कसो हो?
त्यो त त्यही हो, नभए त्यस्तो नराम्रो गर्न त नपर्ने हो।
नत्र त शनि फिफ्थ हाउसले त त्यही त
किन भन्दाखेरि के आयो यो फेरि आफै घुम्न थाल्यो फेरि आज पनि लाइभ will end के के हो यो, which of the objects has strings.
कहाँ आयो गुरु नभो
Strings भने के हो फेरि अब यो ए यो र यो हो,
ये दिल तुम बगल।
यो के के सोधिरहेको छ यार बिचमा लाइभ बस्दा आफै आफै।
हाई हेलो I'm fine भन्ने नि न, के भन्छ र त्यसले
सन्तान धार्मिक हुन्छ गुरु भने पञ्चमेश पञ्चममा होइन, पञ्चमेश नवममा सन्तान धार्मिक हुन्छ है।
नपढेर होइन अरू समस्या होला। अब पढ्नै नआयो भनेपछि त अब नपढेरै होला भन्छु मैले चाहिँ। अब अरू समस्या होइन के होला र? फिफ्थ होइन, मैले चाहिँ फिफ्थ र राशि शनिको राशिलाई समातेर फिफ्थमा शनि भएपछि नपढ्ने भन्दै चाहिँ मान्छे हुँदैन।
ए पञ्चमेश अष्टममा हुँदा पढाइ रोकियो भन्नुभएको छ होइन। खासमा यो पढाइ रोकिनुको रिजन चाहिँ के भन्दाखेरि जे कुरा पढ्न पर्ने हो त्यो नपढेर रोकिया हो। किनभने पराशर ऋषिले
अब यहाँ आउनु भएको छ, हाम्रो साथमा हुनुहुन्छ।
रसायन चिकित्सक या चाहिँ पराशर ऋषिले बायोलोजीको भनौँ अहिलेको जमाना अनुसार आयुर्वेदिक चिकित्सक मध्ये एउटा विषय पढ भनेर भनिराख्नु भएको छ भने हामी त्योभन्दा बाहिरको विषय गएर हो कि पढाइ रोकियो, त्यो पनि बुझ्नु पऱ्यो है। मैले त अधिकांश कुण्डलीमा चेक गरेको छ, पञ्चमेश अष्टममा निचै भएर जाँदाखेरि पनि जसले चाहिँ बायोलोजिकल साइन्सहरू पढेछ उनीहरूको पढाइ कम्प्लिट भएकै छ क्या फेरि। त्यो सन्तान कस्तो हुन्छ फिफ्थ लर्ड एट्थमा, सन्तानको सुखमा अलिकति कमी हुन्छ अघि नै भनिसकेको छ है, त्यो कुरा फेरि नदोहोऱ्याउँ, बरु आफ्नो अनुभव सुनाऊ सन्तान भएकाहरूले के छ कसो छ।
फिफ्थ र टुवेल्भमा विदेश पढाइ पढ्नको लागि अब्रोड जान्छ अथवा घरबाट टाढा जान्छ भनिसक्नुभयो गुरुले है, त्यो छ छैन हेरौँ। अनि अलिकति हामी चाहिँ यो अलिकति
अब दशम भावकोमा अब एउटा कुरा के बुझ्नु पर्यो भन्दा पञ्चम भावको मालिक बाह्रौँमा गयो, पढाइको लागि विदेश गयो। जुन जुन भावको मालिक बाह्रौँमा जान्छ तत्तत् कार्यहरू गर्नको लागि विदेश जान्छ। सिधा सिधा दशम भावको मालिक बाह्रौँमा वर्किङ भिजामा जान्छ, यो दशौँको मालिक बाह्रौँमा काम गर्नकै लागि जाने हो। यही तरिकाले दशौँको मालिक बाह्रौँमा छ, शनि मङ्गलको पनि युक्ति दृष्टिमा आइपुग्यो भनेदेखि वर्किङ भिजामा त जान्छ, विदेश जान्छ, तर त्यहाँनिर झगडा र लफडाहरू परेर है।
8 and 9 thousand
मेरो राम्रो छ अरे, ठिक छ, राम्रो। मेरो त सन्तानको अनुभव छ।
अनुभव छैन होइन होइन, हामीले यसो इन्टरेक्ट गर्नु खोजेको छ नि, यो ट्याप ट्याप पनि अलिकति तपाईँहरू लिङ्क हुनुहोस् होइन, ट्याप ट्याप पनि बढोस्, लाइभमा हामीलाई पनि अलिकति मजा आओस् भन्ने खाले कुरामा गर्नु खोजेको हो। अलि विषयवस्तुबाट नभड्क्यौँ होइन, होइन यहाँ अलिकति
आज दाइ दिदीहरू किन लेजी हुनुभएको?
लाइभमा इन्टरेक्ट हुनु भइरहेको छ नि त।
38 भएको भए।
45जना छौँ होइन, ट्याप ट्याप होइन, ट्याप ट्यापको खासै खाँचो त होइन हामीलाई, तैपनि हामी अलिकति यहाँ जहिले पनि आइरहने 45जनाले यति ट्याप ट्याप भने त हामी लाइभमा अहिले कसरी हो नि लाइभमा लिङ्क नभए जस्तो भयो कि हामी यसो कुरा सुन्दै ट्याप ट्याप एउटा त हो नि,
हो।
वाटरग्राम गुरु हन भन्ने भाषा त बुटोलको हो नि।
कुरा यसो पोखौँ होइन हो र?
हन भन्ने भाषा बुटोलको हो।
मैले होइन भने, मैले कहाँ होइन भने त कुकुर पालेछ घरमा कसको?
ए होइन भन्नुभयो हो? ए म त हन सुने, बुटोलको भयो, बुटोलमा बस्छ भएर हन सुने।
अनि म अनि मेरो घर बुटोलै त हो नि।
कता?
कसरी थाहा पाउनु भयो तपाईँले? थाहा मैले भनेको होइन तपाईँलाई?
हजुर काठमाडौँ हो, मलाई थाहा छ।
होइन, घर त बुटोल हो नि त, यहाँ त हामी पनि मेरो पनि पञ्चमको बाह्रमा भएर पढ्न आएको क्या यता। ओके, ल अरू पञ्चमको के के छ ल भन्नु न त। पञ्चममा आज हामी अलिकति पञ्चममा केन्द्रित हौँ होइन, त्यसपछि अनि
ल सप्तममा।
Fifth lord in seventh house. ल अघि नै गुरुले के भन्नुभयो भन्नु त, ल सेभेन भनेर भयो त। अनि मेरो त यो भन्नुभएको थियो गुरुले, मेरो त यस्तो छ अहिलेसम्म भएको छैन कि दशा आउनु दिनुहोस् भन्नु होला गुरुले, कि के भन्नु होला, के भन्नुभयो होला भन्नु त। फिफ्थ हाउस सेभेन लर्डमा जान्छ भने।
म अघि गुरुले के भन्छ अरे भन्ने बेलामा ठ्याक्क तल हजुरआमालाई टिभी लगाइदिन गएको थिएँ।
अनि गुरु प्लिज एकचोटि भनिदिनु न भनेर भन्नुभयो त तपाईँले। ल अनि त्यही भएर ट्याप ट्याप नबढायो क्या लाइभमा।
हजुर।
ल ल ल ल ट्याप ट्याप हान्नुहोस्, ट्याप ट्याप हान्नुहोस्, कुरा सुन्नुहोस्, ट्याप ट्याप हान्नुहोस्।
यस्तो हो नि त, म युट्युबमा गएर सुनिहाल्छु भन्ने भयो नि त, हजुरहरूको कन्भर्सेसनलाई डिस्टर्ब गर्न चाहिनँ नि त मैले।
होइन तपाईँले त तपाईँ हामीले भने त यस्तो सृजनाजी तपाईँलाई भने होइन मैले, सृजना यता सुन न, हामी होइन त यहाँ त नहाने नि त्यहाँ माथि हामी सीमित मान्छेहरू त नहाने नि ट्याप ट्याप हान्छौँ क्या, हामीलाई ट्याप ट्यापको हान्नुहोस् हान्नुहोस् भन्नु पर्दैन। अरू जुन नयाँ मान्छे जोडिनु भएको छ अलिकति लाइभमा अलिकति नबाँड्दै हो कि जस्तो लाग्यो मात्रै ऊ है, भन्नु खोजेको त्यही हो। हामीले त नहाने नै ट्याप ट्याप हानिहाल्छौँ नि, त्यो त हामी त भन्नै पर्दैन नि।
ल उहाँ अघि के भन्नुभयो, फिफ्थ लर्ड सिक्स्थमा हुँदाखेरि म आज फोनमा व्यस्त भएँ भन्नुभयो। तपाईँको पञ्चम भावको मालिक छैटौँमा एक्लै छैन होला, मान्दी गुलिक पनि सँगै होला है लीलाजीको। अलिकति त्यति मतलब सन्तानले नै शत्रुवत व्यवहार गर्छ भनेर भन्ने लेख्नु भएछ है पराशर ऋषिले, त्यस्तो खालको छ भनेर भन्नुभएछ पञ्चमेश छैटौँमा हुँदाखेरि। तर अर्को एउटा कुरा चाहिँ के हुन्छ, पञ्चमेश छैटौँमा हुँदाखेरि जुन ग्रह छ त्यो ग्रहसँग सम्बन्धित कुरामा यो ट्यालेन्ट हुन्छ, ट्यालेन्ट चाहिँ बनाउँछ है। छैटौँ भावमा कुनै पनि ग्रह आउनु ट्यालेन्ट हुन्छ। त्यही भएर म छैटौँको केतुलाई यो मान्छे हिलर हो अथवा यो मान्छे ज्योतिष हो भनेर भन्नुको रिजन पनि त्यही हो क्या, इन्ट्युसन पावर दिन्छ क्या त्यहाँनिर छैटौँमा केतु आउँदा। अनि भृगु संहिताको एउटा पब्लिकेसन छ, फलित प्रकाशन भन्ने पब्लिकेसन छ। त्यो पब्लिकेसनबाट निक्लेको भृगु संहितामा चाहिँ भृगु ऋषिले त्यहाँ के भन्नुभएको छ भन्दाखेरि वृश्चिक र धनुराशिको केतुले शुभ फल दिन्छ अनि वृष र मिथुन राशिको राहुले शुभ फल दिन्छ। यो कुरा त्यहाँ उल्लेख भएको छ त्यो किताबमा। फलित प्रकाशन भन्ने एउटा पब्लिकेसन छ, त्यो पब्लिकेसनबाट आएको भृगु संहितामा त्यो एउटा कुरा त्यहाँनिर उल्लेख छ है।
वृष कुन राशि भन्नुभयो गुरु? राहुको वृष अनि अर्को कुन राशि भन्नुभयो?
हजुर, वृष र मिथुन राशिको राहुले अनि वृश्चिक र धनु राशिको केतुले शुभ फल दिन्छ भन्नुभएको उल्लेख छ।
यिनीहरू दुइटा त्यहाँ उच्च उच्च हुन्छन् होइन? उच्च उच्चको कुरा भयो यो।
उच्च उच्च हुँदैन, वृश्चिक राशिमा केतु उच्च हुँदैन। जैमिनी सूत्रमा शनि राहुर गृहे कुम्भ केतु भौमश्च वृश्चिक भनेर लेखाएको छ। शनि र राहुको चाहिँ घर कुम्भ हो, केतु भौमश्च वृश्चिक, केतु र भौम भनेको मङ्गलको घर चाहिँ वृश्चिक हो। वृश्चिक राशिमा केतु स्वगृही हुन्छ, उच्च हुँदैन, स्वगृही हो केतुको।
ए, अस्ति एउटा वेबसाइटमा चाहिँ मैले वृश्चिक राशिमा पनि केतुलाई चाहिँ उच्च भनेर लेखा देखाएको थिएँ क्या। अनि
त्यो मलाई थाहा, त्यो प्रायः जसो उयो लघु पराशरी आदि इत्यादि ग्रन्थहरूबाट चाहिँ त्यहाँ उल्लेख गर्नुभएको हो। तर जैमिनी सूत्रमले चाहिँ अरू अरू शास्त्रहरूमा चाहिँ राहुलाई कन्यामा अनि केतुलाई मीनमा स्वगृही मानेको छ, तर जैमिनी सूत्रमले यो पनि मान्दैन क्या। जैमिनी सूत्रमले यसलाई पनि खण्डन गरिदिन्छ, होइन भनिदिन्छ जैमिनी सूत्रमले। जैमिनी सूत्रमले चरदशामा राहु र केतुलाई यो कन्या र मीनमा लिँदै लिँदैन। कतिपय शास्त्रहरूमा वृष र चाहिँ मिथुन र धनु राशिको पनि कुरा आउँछ राहु केतुको, तर उच्च, यो त उच्च राशिहरू हो, सबैले ग्रहण गरे हो, तर पनि कतै कतै त्यस्तो आउँछ। मिथुन र धनु राशिको जुन कुरा आउँछ स्वगृही भन्ने कुराहरू पनि कतै कतै आउँदो रहेछ। यो कुरालाई पनि जैमिनी सूत्रमले खण्डन गरिदिन्छ। जैमिनी सूत्रमले चरदशामा यो कुरा चलाउँदै चलाउँदैन, सिर्फ कुम्भ राहुको अनि वृश्चिक केतुको जैमिनी सूत्रम सबभन्दा अलिकति स्ट्यान्डर्ड भनेको चाहिँ यो अलिकति अनुभवकै कुराहरू गर्नु पर्दाखेरि पनि कुम्भ राहुले कुम्भमा र केतुले वृश्चिकमा फल दिएको अलिकति अनुभव पाइन्छ।
गुरु
हजुर हजुर,
थोरै मैले प्रश्न राख्न खोजेँ, जस्तो कि पञ्चम भावको मालिक छैटौँ स्थानमा जाँदाखेरि यो मान्छेको छोरा शत्रुवत व्यवहार गर्छन् भनेर भन्यो होइन? पुत्र पुत्री। म्युट छ गुरु हजुरको, म्युट छ, म्युट छ,
गुरु हजुरको म्युट छ, गुरु
म्युट छ हजुरको।
म्युट छ क्या तपाईँको?
ए के भनेदेखि पाप ग्रहको प्रभाव आउनु पर्यो पञ्चमेश छैटौँमा हुँदा, के भने मान्दीको प्रभाव आउनु पर्यो।
होइन, अब पाप ग्रहकै प्रभावमा पञ्चमेश छैटौँ स्थानमा छ भने यसले पढेको कुरालाई लिएर काम गर्न पाउने होइन कि भयो, त्यो पनि त घुमाउन सकियो नि।
मिहिनेत चाहिँ गर्ने भयो क्या, मिहिनेत चाहिँ दिन्छ करियर लाइफलाई त्यसले। जब गर्ने खालको कुरामा चाहिँ त्यसले डिस्टर्ब गर्दैन के, जब गर्ने खालको कुरामा, सन्तानसँग सम्बन्धित कुरामा चाहिँ डिस्टर्ब हुन्छ,
ए।
कुरामा चाहिँ डिस्टर्ब हुन्छ। किनभने सिक्स्थ हाउस जबकै हो क्या, छैटौँ भाव बलियो छ, बलवान छ, छैटौँ भावको मालिक चाहिँ स्वगृही छ, छैटौँ भावको मालिक उच्च गृही छ, शुभ ग्रहहरूसँग युक्ति भएर दृष्टि भएर छैटौँ भावको मालिक राम्रो छ। यो भनेको जब ओरिएन्टेड हो, यसले जब नै गर्ने हो, यसले बिजनेस गर्न सक्दैन, जब गर्ने हो। तर यदि केही गरी सप्तम भाव स्वगृही छ या सप्तम भावको मालिक उच्च गृही छ, पाप प्रभावमा छैन, शुभ ग्रहहरूसँग युक्ति दृष्टि अवस्थामा छ, सप्तम र सप्तमेश चाहिँ पापको अवस्थामा छैन नि, यसले चाहिँ बिजनेस गर्ने है खासमा। छैटौँ भनेको जब हो।
कसकोबाट
हजुर,
कसकोबाट त्यो कराएको आवाज आयो? भैरवजीको बान कराइरहनु भएको छ।
ए यहाँ मेरै हो बाहिर।
गुरुकोमै होला, मैले पनि त्यो त अघिदेखि यहाँ खोजिरहेको थिएँ, कसैको नि अन छैन, गुरुकोमा डुम डुम दिइरहेको
यहाँ राहुकेतुको कुरा गर्ने बित्तिकै यहाँ वरपर राहुकेतु नै छन् है, दुइटै छन् मजाले,
थिएँ।
परिस्थिति अनुसार कराउँछन्
ए ठिक छ, ए ठिक छ, ठिक छ प्रभु, म त अन्त्यबाट हो क्या।
है।
अब फिफ्थ लर्ड सेभेनमा गयो भने चाहिँ नि जस्तै यसको पार्टनरसिप अथवा यसको कुराहरू चाहिँ यसले पूर्वकोबाट ल्यायो होइन गुरु, यसले गर्दा पुण्यको
हजुर, जस्तै पूर्वको पुण्य यस्तो पञ्चमी सप्तममा छ भने पूर्वको पुण्यले गर्दा पत्नी मिल्यो भने जस्तो भयो क्या।
अब कस्तो कस्तो पुण्य अथवा पुण्यमा सताइएको थियो सताइएको थिएन भने चाहिँ अनि उसले गर्ने व्यवहारले जनाउने भयो होइन।
अब व्यवहार भन्दा नि त्यो शुभ ग्रहको प्रभावमा छ पाप ग्रहको प्रभावमा छ, त्यो त्यसरी त्यसलाई आइडेन्टिफाई गर्ने हामीले।
जस्तै पञ्चमेश फोर्थमा गयो भने यसलाई पूर्व उसले चाहिँ नि घरहरू आनन्दले मिल्ने भयो होइन,
घर, माताको सुख, घर आदि यस्तो खालको।
माताको माया। ओके ओके, त्यस्तो सिग्निफिकेन्टहरू चाहिँ नि यसलाई अलिकति जस अरूको दाँजोमा सहजै मिल्ने भयो।
तर अब त्यहाँनिर प्रभाव के के को छ, मङ्गलको छ कि शनिको छ कि पाप कर्तरीमा छ कि पाप मध्य केमा छ, अब राशि निचो आदि अथवा अशुभ ग्रहको राशिमा केहीमा छ कि त्यसले गर्दाखेरि चाहिँ प्राप्त त गर्ने भयो,
घर त त्यसमा फेरि
प्राप्त त गर्ने भयो, तर त्यहाँ सङ्घर्ष बढी हुने भयो पापको ग्रहको प्रभावमा, त्यस्तो चाहिँ हेर्नु पाइयो क्या।
हजुर फेभर फेभर चेन्ज आउने भयो। जस्तै अब घर बनेको छ तर छिमेकीहरूसँग झगडा भइरहेछ भने जस्तो, त्यति पाराको फ्लेभरहरू त्यसरी आउँछ होइन।
त्यस्तै हो।
हो ल यसरी बुझाउनु रे क्या आज ल कसको कहाँ छ भन्नुहोस्।
यस्तो घर बनाउने यस्तो है, चौथो भाव विचार गर्नु है।
हजुर
कोही मान्छेको घर बनाउने बेलामा चाहिँ नक्साको नापी विभाग आदि इत्यादिको कुराले नक्साले गर्दाखेरि चाहिँ त्यहाँनिर प्रब्लम आयो, बाटोको कुराहरूले गर्दा समस्या आयो। यो मान्छेको पञ्चम भावमा पाप ग्रहको प्रभाव छ है, यो कुरा बुझ्नु होला। किन पञ्चम भाव सरकार हो, चौथो भाव घर हो। तर यो घर बनाउने बेलामा चाहिँ ढुङ्गा गिटी बालुवाहरू झार्दा ओर्दा यताउता गर्दा बाटोमा अलिकति अब्सट्याकलहरू आएर छिमेकीले चाहिँ कराउन ओर्न नराम्रो भन्न थाल्यो भने यो मान्छेको तृतीय घरमा पाप ग्रहको प्रभाव छ कि।
ओके आहा
यो
है
एकदम मजाले देखिन्छ।
सरकारी ए फिफ्थ हाउसमा भने चाहिँ नि अलिकति गभर्मेन्टबाट प्रब्लम हुने भयो, फेरि म्युट भयो गुरु। ए होइन नेट उभाएर ओके स्टिल फिफ्टी मात्रै होला, सरकार पनि अलिक बढाउँछु,
गभर्मेन्टबाट अलिअलि ऊ हुने भयो क्या। हजुर
अलिकति दुःख हुने भयो,
हजुर हजुर,
पेपरहरूलाई लिएर अलिकति गाह्रो बनाउने भयो होइन गुरु?
हो त्यही हो एकदम।
हो च्याप्पै क्या आशै हो होइन, अरू पनि बोलाउनु त क्या आशै, मेरो त हो हो भयो है।
मेरो त फिफ्थ हाउस नि, लाइक फिफ्थ हाउस नि पाप ग्रह छ होइन, थर्ड हाउस नि पाप ग्रह छ क्या। ठ्याक्कै तपाईँले भने स्टोरी होइन, दुईतिर लिङ्क छ क्या।
ए
अनि फेरि फोर्थ हाउस अलिकति स्ट्रङै छ होइन, अनि त्यसपछि आए पनि साइड लागे जस्ता के हुन्छ नि।
ए फोर्थ हाउस स्ट्रङ छ भने चाहिँ त्यहाँनिर प्रब्लम आउँछ, तर पनि त्यो बन्न चाहिँ भन्छ, त्यहाँ प्रब्लम आए पनि त्यस्तो भयो कि।
गुरु मेरो चाहिँ होइन फोर्थको लर्ड सिक्समा छ होइन, घरमा जाने बाटै छैन, अर्काको जग्गाबाट आउनुपर्छ।
ओके, तपाईँको कन्डिसनमा हाँस होइन, त्यो चाहिँ ग्रहको उसमा कम्बोमा हाँस है हामी, प्लिज फेरि त्यसलाई फेरि मजा ऊ नगर नभन्नु होइन, क्या
खतरा
मै हाँसेन गुरु, हाँस्दा के प्रब्लम भएन।
खतरा ग्रहले हेर्नु त, हेर्नु नि त्यहाँ। होइन होइन भन्न खोजे fourth lord in six house होइन त।
गृहवास्तु दोष पनि हुन्छ त्यसले गर्दाखेरि। अनि त्यस पछाडिबाट जमिनको विषयलाई लिएर झगडाहरू पनि पर्ने भयो। छैटौँ भाव झगडा हो नि त, चौथो भाव त जमिन हो। अनि आमाको पनि स्वास्थ्यलाई अलिकति
तर बाटो त जसरी लान्छु भनेर त मुठी कसेर त बस्नु भयो होला नि त होइन, लाइक
ल्याउनु त पर्छ, बाटो ल्याउनु त पर्छ, सानो बाइक ल्याउने बाटो छैन, अर्का घरमा बाइक राख्नुपर्छ, समस्या
अनि फोर्थ लर्ड त अब सुख सुख नै त्यो बाटोमा त भनेपछि बाटो जसरी लानुहुन्न क्या तपाईँले त्यहाँ।
नजोडे हुन्छ। नजोड किन नजोड्ने हो र? तपाईँसँग छ भनेदेखि त तपाईँले जोड्दा भइहाल्यो नि।
जोड्ने हो।
तर तपाईँले त जोडेर नि के गर्नुहुन्छ भन्नु न? फोर्थ लर्ड पाप कर्तरीमा छ भनेदेखि चौथो भाव चाहिँ हजुर।
मेरो नाममा चाहिँ छैन है। उहाँले सुन्नु भएको छ वीरभद्र महाकालीको हजुरको नाममा छ होइन, मेरो घरमा चाहिँ नाम मेरोमा छैन, बाघमा पनि छैन।
ए है, अब चौथो भाव पाप कर्तरीमा भयो भने, अब पाप कर्तरीमा भयो भने यस्तो हो क्या, पाप कर्तरीमा हुँदाखेरिको बेफाइदा के हो भन्दाखेरि अलिकति सजिलो तरिकाले बुझाइदिन्छु। तपाईँसँग पैसा होला, चौथो भाव पाप कर्तरीमा हुँदा धन होला, तपाईँले घर बनाउनु होला, तर तपाईँले घर त बनाउनु भयो तर तपाईँ त्यो घरमा बस्न पाउनु भएन। किन? तपाईँको कामकाज जुन छ त्यो चाहिँ तपाईँको त्यो घर बनेको स्टेटभन्दा बाहिर अथवा तपाईँको त्यो जिल्लाभन्दा बाहिर अथवा तपाईँको त्यो क्षेत्रभन्दा बाहिर, तपाईँको देशभन्दा बाहिर भइदिएको कारणले गर्दा घर त बन्यो तर तपाईँ बस्न पाउनु भएन, उपभोग गर्न पाउनु भएन चौथो भाव पाप कर्तरीमा हुँदा। अनि तपाईँले ल गाडी नै लिनुभयो मानिलिउँ एकछिनलाई, चौथो भाव पाप कर्तरीमा छ, तपाईँले गाडी लिनुभयो, तपाईँको अफिससँगै नजिकै हुन्छ क्या, हिँडेर 2 मिनटमा 3 मिनटमा पुग्ने ठाउँमा हुन्छ। तपाईँले गाडी त लिनुभयो, तपाईँलाई त्यसले उपभोग गर्नै पाउनु भएन। जसरी हुन्छ तपाईँलाई उपभोग गर्नै दिन्न क्या पाप कर्तरीमा चौथो भाव आयो भनेदेखि। तपाईँसँग धन होला, तपाईँले गाडी र घर जोड्नु होला, त्यसमा कुनै प्रब्लम भएन जोड्नलाई, तर तपाईँले उपभोग चाहिँ गर्न पाउनु हुँदैन क्या, त्यस्तो भइदिन्छ।
गुरु तपाईँले पाप के भन्नुभयो नि, त्यो भनेको मङ्गल र शनिको प्रभावमा भन्नुभयो हो
पाप होइन, पाप कर्तरी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँनिर एउटा एकछिन है त, अब मैले ल्यापटप लिएर आइनँ अहिले, उतापट्टि छ, मलाई ट्याक्क देखाउनुहुन्थ्यो। ल्यापटप कसको अगाडि छ?
ल्यापटप सृजनाजीको अगाडि होला।
बाटो त हाम्रो पनि छैन
छ कि छैन? के लेख्ने हो गुरु? के गर्नलाई हो?
होइन, एउटा त्यहाँ एउटा कुण्डलीको जस्तो ल्यापटपमा बनाएर यसो बुझाउनलाई क्या पाप कर्तरी भनेको। जस्तै मानिलिउँ लग्न भावलाई हेर्नु, लग्न भावलाई हेर्नु, अनि लग्नदेखि दोस्रो भावलाई हेर्नु र लग्नदेखि बाह्रौँ भावलाई हेर्नु। दोस्रो भावको मालिक बक्री छ, ए दोस्रो भावमा बसेको ग्रह बक्री छ तर पाप ग्रह हुनु पर्यो। अनि बाह्रौँ घरमा बसेको पाप ग्रह चाहिँ मार्गी छ, बुझ्नुभयो होला।
गुरु?
दोस्रो भावमा बसेको पाप ग्रह बक्री छ, जस्तै दोस्रो भावमा राहु छ, राहु त बक्री हुन्छ जहिले नि। र बाह्रौँ घरमा बसेको पाप ग्रह जस्तै मानिलिउँ बाह्रौँ घरमा शनि छ, शनि चाहिँ मार्गी छ भनेदेखि एउटा ग्रह पनि लग्नमा आउन खोजिरहेछ, दोस्रो भावको ग्रह पनि लग्नमा, पाप ग्रह पनि लग्नमा आउन खोजिरहेछ, अनि दोस्रो भावको के अरे बाह्रौँ भावको पाप ग्रह पनि लग्नमा आउन खोजिरहेछ भने यो अवस्थामा लग्नलाई भार पर्छ, लग्न पाप कर्तरीमा आउँछ। कैँची हो क्या कर्तरी भने कैँची,
ओके।
लग्न पाप कर्तरी। यसै गरी सबै भावलाई हेर्ने हो खासमा। अनि दोस्रो भावमा पनि पाप ग्रह छ, बाह्रौँ घरमा पनि पाप ग्रह छ, तर दुइटै ग्रह बक्री छन्। दोस्रो भावको दोस्रो भावको पाप ग्रह पनि वक्री छ अनि बाह्रौँ घरको पाप ग्रह पनि वक्री छ, अथवा
त्यो चाहिँ
दोस्रो भावको पाप ग्रह पनि मार्गी छ, बाह्रौँ घरको पाप ग्रह पनि मार्गी छ भने चाहिँ यो चाहिँ पाप कर्तरी हुँदैन, यो चाहिँ पाप मध्यत्व हुन्छ क्या, पापको मध्यमा पर्यो क्या। अष्टम भाव नै पाप कर्तरी भयो, अष्टम भाव पाप कर्तरी भयो भनेदेखि त्यहाँ यदि चन्द्रमा आइपुग्यो भने चाहिँ सुसाइडै गर्ने हो सिधा सिधा, त्यो कुनै त्यहाँ धेरै सोच्नु हुँदैन। चन्द्रमा छैन भने चाहिँ अलिकति लङ टर्म डिजिजहरूले गर्दाखेरि समस्या दिन्छ, ससुरालीसँगको सम्बन्ध बन्दैन,
इनहेरिटेन्स प्रपर्टीहरू आएन होइन?
बाउबाजा सम्पत्तिहरू आएन, ससुरालीसँग सम्बन्धहरू बिग्रियो, पत्नीको स्वभाव छुच्चो भयो, अष्टम भाव पाप कर्तरी हुनु भनेको पत्नीको मुख हो नि त अष्टम भाव त। सप्तम भाव लग्न तपाईँ हो, तपाईँदेखि दोस्रो भाव तपाईँको मुख हो भने त, अनि सप्तम भाव तपाईँ हो, यस तपाईँको पत्नी हो, त सप्तम भावदेखि दोस्रो अष्टम भाव तपाईँको पत्नीको मुख हो त्यो है।
यो कुरा त्यति मात्रै
मेरो पनि शान्ति नेपालीजी तपाईँ धैर्य गरेर बस्नु होला, यति मात्र भन्नु छ।
गुरु कुनै पनि ग्रह होइन बक्री छ भने चाहिँ, बक्री छ भने फर्स्टबाट सेकेन्ड, सेकेन्डबाट थर्ड हुँदै आउने कि सेकेन्डबाट फर्स्टतिर जाने हो?
सेकेन्डबाट फर्स्टतिर आउँछ बक्री हुँदाखेरि।
भनेपछि सूर्य त जहिले पनि बक्री हुन्छ हो, सूर्य त जहिले पनि त्यो राउन्डमा घुम्छ।
सूर्य जहिले पनि मार्गी हुन्छ,
एन्टी क्लक
सूर्य र चन्द्रमा जहिले मार्गी हुन्छ, राहु केतु जहिले वक्री हुन्छ। बाँकी ग्रहको चाहिँ सूर्यदेखिको कति अंशको दूरीमा छ त दूरी अनुसारकामा चाहिँ बाँकी ग्रहहरू मार्गी र वक्री हुन्छन्।
अनि सूर्य त जहिले पनि प्रथम भावबाट बाह्रौँ, बाह्रौँबाट एघारौँ हुँदै आउँछ नि होइन र?
कसरी सूर्य त्यसरी आउँछ? मेष राशिबाट मीन राशिमा जान्छ कि मेषबाट वृष राशिमा जान्छ?
होइन, बिहान उठ्दाखेरिको भन्नुभयो उहाँले, I
त्यो
मैले चाहिँ
like anti clock आउँछ नि भन्न
त होइन,
ए उहाँले ऊ बनाउनु खोज्नु भयो, उहाँले कुण्डली बनाउनु खोज्नुभयो क्या
खोज्नुभयो।
त्यो त होइन, त्यो होइन, त्यो होइन,
त्यो कुरो।
त्यो त राशि घुम्ने प्रक्रिया हो नि त।
त्यो भाव घुम्ने प्रक्रिया हो तपाईँले भन्नुभएको, मैले चाहिँ राशिको कुरा
त्यसलाई त्यो हिसाब हो तपाईँको।
त्यो त राशि घुम्ने प्रक्रिया हो नि त
गरेको हो,
ए ए ए ओके ओके, मैले चाहिँ त्यो भावबाट हेरेँ क्या, अनि त्यही भएर।
सबिनजी।
भावबाट होइन, होइन त्यो होइन। बक्री भनेको चाहिँ ग्रह बक्री हुनु हो, ग्रहले नै राशि फेरिदिन्छ क्या त्यहाँनिर बक्री भएको बेलामा
ठिक छ ठिक छ।
ए ओके,
भाव फेर्ने होइन
ल ट्याप ट्याप आज लास्ट सेला आयो मान्छेहरू, के गर्मी गर्मी बढायो र काठमाडौँमा
हो नि।
है, ट्याप ट्यापै सेलायो त दिन्न अब होइन। ल ल ट्याप ट्याप गर्नुहोस् हामी।
भोलि 2 बजीदेखि कोही पढ्ने हुनुहुन्छ, फिजिकल क्लास लिने कोही हुनुहुन्छ भनेदेखि भोलि कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। भोलि 2 बजेदेखि लगभग 6:30 बजेसम्म क्लास हुँदैछ गौरीघाटमा। अस्ति एउटा क्लास भयो मुहूर्तको एउटा सानो क्लास भयो, आज पनि मुहूर्त नै हुन्छ, भोलि पनि मुहूर्त नै हुन्छ। अब 2-3 वटा क्लास मुहूर्तको जान्छ, त्यस पछाडिबाट चाहिँ अनि हाम्रो भाव फलसँग सम्बन्धित ग्रह राशिको कुराहरूको विषयमा अगाडि बढ्छ। यदि कोही हुनुहुन्छ इन्ट्रेस्टेड, तपाईँहरू कोही हुनुहुन्छ भने आउनुहोला।
गुरु,
हजुर, म तपाईँलाई एकछिन है अलि ठुलो स्क्रिन गर्छु। ल यो कुण्डली हेरौँ ल।
यो मङ्गल बक्री भयो अनि राहु यता भयो भने ठ्याक्कै यो पाप कर्तरीमा भयो के लग्न, यसरी बुझ्नु पर्यो सबिनजी।
होइन, यस्तो हुन्छ, यस्तो एकछिन त्यही राख्नु त। मङ्गल बक्री भयो भनेदेखि लग्नतिर आउन खोज्छ होइन, राहु बक्री भयो भनेदेखि त 11औँतिर जान खोज्छ होइन। अनि यो अवस्थामा चाहिँ के हो, त्यो अवस्थामा चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ पापको मध्यमा भयो।
मेषम राशिमा जाने भने
हजुर। अनि राहु यहाँ मङ्गल
अब यो राहु चाहिँ हो, मङ्गल 12औँमा छ, राहु दोस्रोमा छ, अनि मङ्गल मार्गी छ भने 12औँको मङ्गल लग्नमा आउन खोज्यो, दोस्रोको राहु पनि लग्नमा आउन खोज्यो, त्यहाँ चाहिँ पाप कर्तरी भयो हो। यसरी बुझ्ने हो,
बुझियो यो चाहिँ।
हो त्यसरी बुझ्नु पर्यो है।
होइन, मैले बुझेको चाहिँ मैले मङ्गल भनेको छु, राहु यता हुनुपर्ने।
ठिक छ, त्यो पाप मध्यत्व हो।
तर त्यो राहु र
हजुरले यो चाहिँ पाप मध्यत्वको रहेछ।
जस्तै राहु
हो,
अब त्यो पोजिसन चाहिँ नि पाप मध्यम भन्न मिल्यो होइन?
पाप मध्य भन्न मिल्यो।
पाप मध्य, पाप ग्रहको मध्यमा पर्यो।
चन्द्रमा
अनि पाप ग्रह भनेको चाहिँ जस्तो दुईटा मात्र छ होइन र? शनि र मङ्गल चाहिँ भयो,
होइन होइन, त्यस्तो हुँदैन।
राहु केतु।
चन्द्रमा बुद्धको तपाईँ पख्न आइहाल्छ नि बेला, क्लासमै हुनुहुन्छ त तपाईँ।
यसको विषयमा त क्लासमा हाम्रो चर्चा भइसकेको छ 2 भन्दा अगाडि होइन?
होइन र? अस्ति पढिसक्यौँ त हामीले, यहीँ पनि पराशरबाटै सुरु गर्दाखेरि नि भइसक्यो।
अनि त्यो बेला म थिइनँ।
ए ओके ओके, आउँछ आउँछ।
ए पापको मध्यमा हुँदाखेरि चाहिँ के भन्ने पाप ग्रहहरू भनेको चाहिँ तपाईँको शनि, राहु, केतु, नर्मली मङ्गल, यी ग्रहहरूलाई चाहिँ पाप ग्रहको रूपमा चाहिँ लिइन्छ।
चन्द्रमा र बुध छ होइन,
अनि त्यस पछाडि चन्द्रमा पनि तपाईँको अब क्षीण चन्द्रमालाई पनि पाप मानिएको छ, अनि पाप ग्रहसँग युक्त भएर बसेको बुधलाई पनि पाप मानिएको छ। यसरी चाहिँ बुध मतलब यी ग्रहहरूलाई पाप मानिएको।
युक्त भनेको दृष्टि पनि हुन्छ कि हुँदैन गुरु? जस्तो बुधलाई शनिको दृष्टि छ भने
यो दृष्टिले फेभर मात्रै चेन्ज गर्छ है।
यस्तो हो क्या। अब कस्तो हो भन्दाखेरि पाप ग्रहको दृष्टिमा बुध ग्रह भड्किने आत्तिने हो क्या। पाप ग्रहको दृष्टिमा बुध आत्तिन्छ, पाप ग्रहसँग युक्तिमा बुध भड्किन्छ, त्यस्तो हुन्छ क्या।
खतरा।
त्यही त, तात्तिने भने के हो, भड्किने भने के हो भन्ने कुरा
दृष्टि दियो भने
होइन आत्तिन्छ, त्यस्तो हुन्छ
भयो क्या फेरि।
होइन, ठिक छ ठिक छ।
क्या।
ल हो, अब कनेक्सन हुँदै हुँदै ट्याप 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 हान्दै हान्दै होइन गर्नुलाई हाल्छौँ सँगसँगै।
अब आज ट्याप ट्याप पुग्दैन जस्तो लाग्यो, ठिकै छ। ल यता पनि आयो, अर्को आयो,
पुग्दैन पुग्दैन। आज के भयो हिजो र आज सेलायो त हामी।
ल्यापटपको दर्शन गर्न ल्यापटप
ल ल्यापटपको दर्शन गरौँ ल है। ल
हो आउनुभयो ल्यापटप, ल यहाँ आउनुभयो ल्यापटप। पिङ्क रहेछ कि के रहेछ? ए म त गुरुको माथिबाटको रहेछ, म त ल्यापटप पिङ्क रहेछ।
एचपी।
तपाईँको
कहाँ पुग्यो
ए अध्याय 17मा पो हुनुहुन्छ त सृजनाजी त, हामी अध्याय त कहाँ पुगिसक्यौँ?
ल्यापटप ए एचपी हो,
होइन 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 होइन,
ए
ल्यापटप देखाउनु भयो क्या उहाँले?
भर्खरै खोला हो नि त,
ए अँ ठिक छ।
उहाँले एचपी देखाउनु भएको एचपी।
दर्शन गरा हो क्या, वाटर ल्याङ्ग्वेजले देखाएको हो क्या।
Oh my God है, कति राम्रो, यस्तो पो हुन्छ ल्यापटप भने।
यो ल्यापटपमा साउन्ड चाहिँ राम्रो छ अगाडि त्यो स्पिकरहरू।
हामी धेरै बुटोलको रहेछौँ यहाँ अरे। हो
म पनि बुटोलै हो। को हो अरू बुटोल खै? ए कसमीजी पनि बुटोलै हो।
कस्मिक कस्मिक हाम्रो जेएक्स डिजे पेट्याङ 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 नाम थियो नि, त्यस्तै त्यही भाइ हुन्।
ए ए नाम चेन्ज गर्नुभएछ?
हो
अघि भर्खर त त्यही नाम देखिरहेको थिएँ त फेरि मैले।
म नि हो सबैजना।
अहिले चेन्ज गरेर
गुरुले अघि देखाएको यही कुण्डली होइन?
शनि राहु र मङ्गल त लग्नमा छ है यो कुण्डलीमा, कसको हो यो?
होइन, त्यो किताबकै इक्जाम्पल होला होइन?
यो किताबको हो,
होइन, मैले अर्कै किताबको देखाएको।
सूर्य बुध
पराशर होरा शास्त्रको हो।
ए म
सृजनाजीले देखाउनु भएको चाहिँ पराशर होरा शास्त्रकै हो।
इक्जाम्पल होला।
अँ,
ओके, गुरु
पेज नम्बर 175।
सिर्जनाजीले देखाउनु भएको चाहिँ पराशर होरा शास्त्रकै हो, मैले चाहिँ अर्को किताबबाट देखाएको।
शुक्र गुरु।
ए जातक रत्न।
ए साथी, ल्यापटपको फोन नम्बर दिनुहोस् न।
ल है, पञ्चमेशको विषयमा हामीले बुझ्यौँ होला है।
ल
अब पञ्चम भावसँग सम्बन्धित पञ्चमेशको कुराहरू,
आज त अब यसरी नचिलाउँ है, ट्याप ट्याप प्लिज। हामी यस्तो जेन्दार।
शुभ ग्रहको युक्ति, शुभ ग्रहको युक्ति, शुभ ग्रहको दृष्टि, शुभ ग्रहसँगको प्रभाव, यसले गर्दाखेरि पञ्चम भावलाई चाहिँ बलियो बनाइदियो। केसँग सम्बन्धित कुरामा बलियो बनाइदियो भन्दा जुन भावमा बस्यो त्यो भावलाई बलियो बनाइदियो। तर यदि केही गरी पञ्चमेश पाप ग्रहको प्रभावमा, पाप ग्रहको युक्ति आदि अवस्थामा छ भने पञ्चम भाव जस्तै मान्यो, पञ्चम भावको मालिक 12औं घरमा गयो, पाप ग्रहसँग बस्थ्यो, पाप ग्रहले दृष्टि दियो, पाप ग्रहको युक्ति भयो भनेदेखि के हुन्छ भन्दा यो मान्छे पढाइको लागि विदेश त गयो, तर विदेशमा सफल भएन क्या, पाप ग्रहको प्रभावमा आयो नि त, सफल मिलेन कि, सफलता भएन क्या उसलाई त। तर यदि अघिनको केसमा जस्तै पञ्चमेश शुक्र भयो, 12औंमा सोग्री भयो, या पञ्चमेश मङ्गल भयो, 12औंमा सोग्री भयो, त्यहाँनिर चाहिँ पाप ग्रहहरूको प्रभावहरूमा आए तापनि त्यहाँ सङ्घर्ष धेरै हुन्छ, मेहनत धेरै हुन्छ, एक दुईचोटि फेलियर पनि हुन्छ, तर स्वगृही छ नि त ग्रह, होइन, स्वगृही छ नि त, दुईचोटि तिनचोटि फेलियर भयो भने चौथोचोटिमा उसले त्यहाँनिर त्यो कुरामा हासिल गर्छ। तर यदि केही गरी स्वगृही छैन, उच्चगृही छैन, शुभ ग्रहको दृष्टियुक्तिमा छैन, केवल पाप ग्रहको प्रभावमा छैन, ऊ जुन उद्देश्यले विदेश गएको छ त्यो कुरा उसको विदेशमा त्यो सक्सेस हुन सक्दैन, सफलता मिल्दैन उसलाई है। यो तरिकाले हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो।
गुरु हजुरले होइन पाप ग्रहको प्रभावमा भन्नुभयो नि, अनि त्यो ग्रह नै यदि चाहिँ पाप ग्रह छ भने चाहिँ त्यो प्रभावमा हुन्छ कि हुँदैन?
त्यसमा पनि हेर्नु पर्यो नि त, पाप ग्रह नै त मैले अघि नै मङ्गलकै इक्जाम्पल दिएँ नि त होइन, मङ्गल चाहिँ 12औं घरमा गयो
हजुर
होइन, जस्तै धनु लग्नको कुण्डलीमा 12औं घरमा वृश्चिकको मङ्गल भयो भने पञ्चमेश मङ्गल 12औंमा गयो, तर स्वगृही त भयो नि त त्यहाँनिर
हजुर।
हो। अब त्यहाँनिर शनि आइपुग्यो, शनिले दृष्टि दियो, अथवा राहु आइपुग्यो त्यहाँनिर, हो। अब त्यहाँनिर चाहिँ पाप ग्रह एड हुँदै गयो नि त, पाप ग्रहको प्रभाव त्यहाँनिर जोडिँदै गयो क्या।
यदि मङ्गल चाहिँ त्यहाँ सिङ्गल छ होइन, शनिको पनि दृष्टि छैन, राहु केतुको दृष्टि छैन भने त्यो चाहिँ फेरि पाप ग्रहको प्रभावमा परेन होइन त? त्यो चाहिँ
होइन परेन।
परेन, कुनै पनि शनिको दृष्टि छैन, मङ्गलको दृष्टि छैन, ए त्यस्तो खालको परेन भने त परेन त, नपर्नेलाई त परेन।
मङ्गल नै छ, पाप ग्रहै छ भने नि परेन, त्यो भन्न मिलेन।
अन्त पाप ग्रह छ भने तपाईँलाई अब अलिकति पिटा खाएर अलिकति केही काम बिग्रिएर चाहिँ त्यो काम हुने भयो क्या। जस्तै अब गुरुहरू भयो, अब जस्तै शुभ ग्रह भयो भने चाहिँ तपाईँलाई आएर ए बाबु ल ल यसरी गर्ने भनेर सिकाइदिने मान्छे भेट्नुभयो भने, अब मङ्गल शनि छ भने चाहिँ दुई चटकन खाएपछि मात्रै त्यो काम सिकाइदिने मान्छे आयो क्या।
के गरी गरे यसरी गर भन्ने खालको मान्छे आयो कि।
बुझ्नुभयो भने त लाइक पाँच ग्रहको फेभर त्यसरी चेन्ज हुने भयो कि।
बुझेँ। अनि मैले सोध्न खोजेको चाहिँ यदि पाप ग्रहै हुनु र पाप ग्रहको प्रभावमा पर्नु चाहिँ कस्तो भन्न खोजेँ। जस्तो फर इक्जाम्पल यदि बुध छ भने बुधमा चाहिँ मङ्गलको दृष्टि छ भने पाप ग्रहको प्रभावमा भयो होइन, मङ्गल आफै गइरहेछ भने त पाप ग्रहको प्रभाव त भएन नि त भन्न खोजेको।
औ त्यस्तो भन्न खोजे होइन क्या, मङ्गल आफै पाप ग्रह हो ल मानिलिउँ, जस्तै 8 9 10 कि त कर्कट लग्नमा 12औं घरमा मङ्गल जान्छ पञ्चमेश भएर, कि त के लग्नमा जान्छ अर्को मिथुन, के लग्नमा जान्छ एउटा कि भनेदेखि धनु लग्नमा मङ्गल 12औं घरमा जान्छ पञ्चमेश भएर 12औं घरमा जान्छ।
अर्को धनु लग्नमा।
अब यो अवस्थामा हेर्नु पहिला सुरु मिथुन राशिको मङ्गल 12औं घरमा जानु र वृश्चिक राशिको मङ्गल 12औं घरमा जानुमा त फरक होला नि त। मिथुन राशिमा जाँदाखेरि बुध र मङ्गलको सम्बन्ध के हो?
शत्रुत्व, एक आपसमा शत्रु हुन्।
शत्रु हो, शत्रु हो। तर वृश्चिक राशिमा मङ्गलको सम्बन्ध के हो वृश्चिक राशिसँग?
सुग्रे हो मङ्गल।
फरक पऱ्यो नि त, फलादेश फरक पऱ्यो नि त। अब यहाँनिर
फलादेश नै फरक पर्छ नि, धरती आसमानको फरक हुन्छ नि त्यस्तो अवस्थामा त।
मिथुन राशिको मङ्गल 12औंमा छ, यो मान्छेले फरेनमा गरेको धेरैवटा कामहरूमा चाहिँ यसले सिग्नेचरमा प्रब्लमको कारणले गर्दाखेरि यसको फरेनको कामहरू धेरै बिग्रिरहेको हुन्छ, अड्किरहेको हुन्छ, सिग्नेचर प्रब्लम हुन्छ मिथुन राशिको मङ्गल। यो मेरो खोज हो धेरैवटा कुण्डलीमा प्रेडिक्सन दिए, आँखा चिम्लेर प्रेडिक्सन दिए हुन्छ मिथुन राशिको मङ्गल सिग्नेचर इस्यु हुन्छ।
त्यो चाहिँ भने त तपाईँको त्यो मान्छेको बाबाको प्रपर्टीमा नि प्रब्लम छ होइन, हामी लाइक त्यही पेपर रिलेटेडै भनौँ न, त्यसलाई लगाएर त्यसलाई जोड्दाखेरि
किनभनेदेखि नवमदेखि चौथो जान्छ अनि शत्रुगिरीमा गएर बस्थ्यो, अनि पेपर रिलेटेड वर्कमा त्यही हो ठ्याक्कै। अब त्यो मङ्गल राहुसँग छ मिथुन राशिको 12मा भनेदेखि बुवाको प्रपर्टी रिलेटेड कुराले गर्दाखेरि उसले त्यहाँनिर के कुरा बुझाउन पुऱ्याउन सक्दैन, जसको कारणले गर्दाखेरि ऊ चाहिँ विदेश जान खोज्दाखेरि त्यहाँ विदेश जान पाउँदैन, त्यही त हो। या त्यही इस्युले गर्दाखेरि ऊ विदेशबाट फर्किनु केही न केही त प्रब्लम आयो नि त त्यहाँनिर। राहु आइसकेपछि त राहुले जहिले पनि राहुले चिट गर्छ, राहुले चिट गर्छ। तपाईँको कुण्डलीमा सूर्य र राहु छ भनेदेखि तपाईँको पितालाई चिट भएको छ जीवनकालमा, तपाईँ गर्भमा आए बेलादेखि नै त्यो घटना चाहिँ प्रारम्भ भएको छ, त्यत्तिकै तपाईँलाई त्यो कुरा आएकै छैन र तपाईँलाई पनि चिट हुनेवाला छ। किन? सूर्य राहु युक्ति भयो भनेदेखि तपाईँले पूर्वजन्ममा आफ्नो पोजिसन, तपाईँ जुन पदमा हुनुहुन्थ्यो त्यो पदको दुरुपयोग गर्नुभयो क्या, त्यो भएर अब त्यो त्यस्तो दुरुपयोग गरेको कारणले गर्दा अब यो जन्ममा चाहिँ तपाईँलाई त्यहाँनिर चिट हुनेवाला, त्यही भएर सूर्य राहु आएको, पूर्वजन्ममा पदको दुरुपयोग गरे यो मान्छेले, त्यही भएर सूर्य राहु बोकेर जान्छ यो जन्ममा होइन। अब उसले त्यसलाई कसरी सुधार्छ? सुधार्न नि सकिन्छ, नसिकाउने भन्ने होइन। अब कर्म छन् विभिन्न किसिमका होइन, आफूले मिलाउने ओर्ने कर्महरू, त्यस्तो खालको कुराहरू मिलाउँदै गयो भने त सूर्य राहुले त धेरै राम्रो फल दिन्छ, कुनै डाउट छैन। कर्म सुधार्न सकिएन भनेदेखि चाहिँ अनि सूर्य राहुले भद्र गोल जेरो जेरो क्या जेरो,
राहु भने चिटर भनिहाल्नु गुरुले, जुपिटर भने गुरु भयो, गुरुलाई अब गुरु चण्डाल भन्छ क्या यसलाई चाहिँ होइन गुरु, राहु जुपिटर।
गुरुलाई चिट गर्यो, गुरुलाई चिट गर्यो, सिम्पल। पूर्वजन्ममा कहीँ न कहीँ बृहस्पति र राहुको युक्ति हुँदाखेरि उसले गुरुप्रति अनादर, टिचर अथवा आफूभन्दा एल्डर सिब्लिङ्स अथवा पिता भनौँ न, बृहस्पति राहु अनादर गरेको छ क्या त्यहाँनिर।
अहिले पनि त 10-12वटा गुरु बनाउँदै हिँड्छ त उहाँको कतिपय छ कि छैन क्याप्जी।
त्यो भएको छ क्या, त्यही भएर त गुरु राहु आयो त। राहु किन आयो त? नभए राहु त आवश्यकता थिएन नि त त्यहाँनिर बृहस्पति राहु आउँदाखेरि। त्यही भएर सूर्य राहु हुँदाखेरि पनि पितालाई चिट भएको छ, त्यसरी बुझ्नु पर्यो।
सेलायो ट्याप। दिवाकर गुरु माथि नआएर हो कि ट्याप सेला जस्तो देखिया कि 12:10 बजिसक्यो है। कति भयो हाम्रो?
59 भयो।
यो ट्यापै होइन नि, फु गर्नु पर्दैन एकछिन।
ठिक छ, म अब 5 मिनटमा बन्द गरिहाल्छु होइन।
हामी 5 मिनटमा सघाउनु पर्छ आजको। एकछिन रमाइलो गर्ने कोही हुनुहुन्छ अरे अझै आउनुहोस् होइन, गीत गाऊँ लास्टमा अझै।
बुझ्नुभयो होला है।
गुरु,
हजुर हजुर,
मैले पानी खान भनेर 3 पल्ट बेला छोपेँ, 3 पल्ट अझ वाटर ल्याम्प गुरुले हँसाएर बेला उयोमा राखे।
म पनि पानी लिएर आउँछु है, म पनि पानी।
हँसायो अरे। ओके, पानी पानी हँसायो।
बृहस्पति र केतु भनेको श्री गणेश योग हो।
चन्द्रमा कहाँ छ?
तपाईँ आज नै त भोलि तपाईँ घुमिफिरी रोम्जाटार भने जस्तो तपाईँ अध्यात्मको क्षेत्रमा प्रवेश गर्नै पर्छ बृहस्पति केतु हुँदाखेरि।
गुरु छोप्छु खान्छु भन्ने बेला हँसाउनुहुन्छ।
छोरी
ओ my God, तपाईँले तामाको भाँडा देखाउनु भएको क्या गुरु हामीलाई,
गुरु के भन्नु
हजुर
हामी दिनेश गुरुलाई भन्दा।
गुरु केतुको के भन्नु?
के भयो?
गुरु केतुको के भन्दै हुनुहुन्थ्यो हजुरले? फेरि भन्नु न, सुनिएन।
ए यो घुमिफिरी रोम्जाटार भने जस्तो यताउता गएर यो अध्यात्मको क्षेत्रमा आउनै पर्छ क्या, जसरी भए पनि। बृहस्पति र केतु हुँदाखेरि बृहस्पति र केतुले श्री गणेश योग बनाउँछ केतु। अनि केतु भनेको चकटी आसन हो, गुरु भनेको त ब्राह्मण भइहाल्यो। जब चाहिँ आसनमा चाहिँ कोही ब्राह्मण बस्छ उसले श्री गणेश गर्छ क्या। यो गुरु केतुको युक्ति भनेको श्री गणेश योग हो खासमा। यस्तो व्यक्तिहरूले चाहिँ खासमा यो भूगर्भ
फेक डक्टर खाना खाँदाखेरि कत्रो कत्रो भाँडो लिएर खाना खानुहुन्छ तपाईँले? चन्द्र राहु फोर्थ हाउस हेर्नु नि त। इफेक्ट त अब इफेक्टमा त पछि जाउँला। फेक डक्टर, ओ my God, जुपिटरको राशिमा के छ?
फोर्थ हाउसको विषयमा भइसकेका छन् है हाम्रो फेक डक्टरजी, हाम्रो फोर्थ हाउसको विषयमा अलरेडी कुरा चर्चा भइसकेको छ।
युट्युबमा आउँछ
तपाईँले केमा गएर टिकटकमा गएर चाहिँ त्यहाँ युट्युबको लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नु भने युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ।
फेक डक्टर।
त्यहाँनिर पोस्ट, सर्ट्स भिडियोज र लङ भिडियोज छ है। त्यो पोस्टमा
युट्युबमा गएर उमेश दुलाल सर्च गरेर बिपिएचएस #बिपिएचएस गर्नुभयो भने पनि आउँछ।
ल है ह्यासट्याग बिबिएचएस गर्नु भने नि आउँछ है। आएन भने के भयो? आएन भने केमा आएन भने हुन्छ भन्नुभएको?
म ढिला भएको सर।
आउँछ गुरु, उमेश दुलाल भनेर सर्च गरेर #बिपिएचएस साइडमै लेख्यो भने पनि हजुर क्या हुन्छ।
ए
सिर्जनाजी,
कसैको छैन।
मैले सबिनजीलाई सोधेँ।
शनि मङ्गल
म चाहिँ एउटा कुरा भन्छु है, गुरुको सिद्धान्त ज्योतिष भन्ने च्यानलमा चाहिँ सब्सक्राइबर बढाउनु छ, त्यता सब्सक्राइब गरेर अनि मात्रै जानु होला उमेश दुलाल गुरु युट्युब च्यानलमा।
धन्यवाद धन्यवाद।
मिनमा मुन गएर सबैले किन भन्नु नो ट्याप ट्याप
म आइहालेँ है त, तपाईँहरू बस्दै गर्नु।
हस्।
त्यस्तो लाग्यो मलाई नि। ल मुनको मुनलाई बाहिर निकालौँ होइन।
सृजनाको पनि गुरु र केतु हुनुहुन्छ हो
हजुर
छैन मेरो,
सृजनाको? ए
छैन छैन।
ए छैन रे।
मेरो छ नि,
हो, हजुर त फकिर भइहाल्नुभयो, त्यही भएर त बिहान बिहान पशुपति जानुहुन्छ नि।
हो त।
उहाँको घरै पशुपतिको छेउमा छ। तर होइन है, मैले भन्ने मात्र।
ठिक छ। ट्याप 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 ल आमै ट्याप ट्याप होइन, रमाइलो पनि गर्नु पऱ्यो खोइ। गेस्टमा आउन मिल्दैन र चाहिँ अलिकति यहाँ रेगुलर हुनुपर्छ, हामीसँग घुलमिल हुनुपर्छ अनि आउनु पाइन्छ। नआउनु पाइने त कुरै छैन। हेर्नुहोस् यहाँ आउने ट्याप ट्याप हान्ने, कुरा गर्ने, सिक्ने, हामीलाई नि केही सिकाउने।
उहाँको कमेन्ट चाहिँ मैले फर्स्ट टाइम देखेँ।
हजुर
हिजो जेबी जे जे के के थियो नि, त्यो नामै कस्तो थियो नि, उहाँ नै हो क्या।
होइन, कस्तो फर्स्ट टाइम देखेँ।
अँ बुझेँ मैले प्रोफाइल पिक्चर
अब नचिनेको मान्छेलाई अब 81को माथि केयर लिनु हजुर अब चिन्जान भए त हुन्थ्यो।
हिजो चाहिँ जेजेएसडिडी राखेर आउनु भएको थियो, अनि त्यही भएर टेन्ट हाउस र फोर्थ हाउसको लिङ्क छ कि भनेर सोधेको थिएँ मैले। उहाँले चाहिँ जुपिटर इन टेन्ट हाउस भन्दै हुनुहुन्थ्यो, मर्क्युरी र राहुको कम्बो भन्नुभएको थियो क्या। सबै मिलेर ट्याप ट्याप गरौँ, यस सबै मिलेर ट्याप ट्याप गरौँ, आउनुहोस् लाइभ बनाऊ गेस्टमा आउनु।
माथि जम्मा 8जना मात्र तान्न मिल्छ, अनि त्यहाँभन्दा बढी तान्न मिल्दैन कि, त्यही भएर नि हो खासमा।
तर मैले उहाँको हिजो त्यो प्रोफाइल पिक्चर हेरेर मङ्गल अलिकति धमिलो होला भनेर लग्नमा थियो भनिदिनु भयो कि, लग्नमा छ भनिदिनु भयो कि है।
जुपिटरको राशि हो मङ्गल।
एकदमै गुरु।
मैले उनको कुण्डली, मैले
होइन उहाँले
गुरु
कसमेकको कुण्डली हेरेको छ। हजुर हजुर,
ए यो वृश्चिकको मङ्गल हो क्या आज?
सुन्ने हो र उहाँको कुरा म तल गइदिउँ ल।
वाटरल्याम गुरु, वाटरल्याम गुरु, हजुरले उहाँको के भन्छ डिपी हेरेर भन्नुभयो?
होइन, हजुर हजुर,
अब बन्द गरिदिनु।
अँ
एकदम एकदमै मलाई पनि लागिरहेको थियो क्या अनि एकदम एकदम त्यो उहाँको अँ,
है, त्यही त एरिसको मङ्गल त होइन यो, उच्चको यो क्याप्रिकन पनि होइन कि वृश्चिकको मङ्गल लग्नको हो कि जसो। अब जस ठिक छ, सबै मिलेर ट्याप ट्याप गरौँ। अब गुरुले पानी खाएपछि हामी बिदा हुन्छौँ। Pisces fifth lord in 12th house, yes it is of course. माछा पाल्नुपर्छ है पाइसिसजी, नामअनुसारको काम गरौँ।
गिलास हो गुरु,
हजुर,
सुनकै
यहाँ फेरि
स्कुलमा
गिलास
माङ्गलिक मङ्गलको बारेमा कुरा
गएर एक्वेरियम राखिदिनुपर्छ, अनाथ आश्रममा गएर एक्वेरियम राखिदिनुपर्छ। Fifth lord in 12th house है।
Guru हजुरको उमेश गुरु म्युट छ हजुरको।
यो ढलोट हो क्या, ढलोट,
Hello sun Jupiter,
होइन होइन, सुनको गिलास हो, गुरुले नलुकाउनु भएको यसको।
जुपिटरै हो यो, तर त्यसरी बुझौँ न।
सुन जुपिटर सन पनि मिक्स हुन्छ बुझ्यो है।
ल ठिक छ, अब लगभग लगभग आज यति नै गरौँ है। अब हामी भोलि फेरि त्यसको विषयमा चर्चा गरिहाल्छौँ।
माङ्गलिकको मङ्गल कमजोर हुन्छ कि हौ के के बोल्नुभयो तपाईँले?
अब जतिजनाले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, टिकटक प्रोफाइलमा भएको युट्युब लिङ्कमा क्लिक गरेर तपाईँहरू युट्युब च्यानलमा पुगेर त्यहाँनिर तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिन सक्नुहुन्छ।
माङ्गलिक भनेको
सर्ट्स भिडियोजबाट मुहुर्तको बारेमा र लङ भिडियोजबाट जन्मकुण्डलीमा फलादेश विधिको विषयमा राखेको छु, त्यो तपाईँहरूले हेर्न सक्नु पनि हुन्छ है। र यो भिडियोज हाम्रो जुन टिकटकमा आउँछ त्यो, ए सरी, जुन लाइभमा, जुन युट्युबमा आउँछ त्यहाँ चाहिँ अब हाम्रो सृजनाजीले भन्नुभयो जस्तै मेरो नाम लेखेर अनि ह्यासट्याग BPHS Nepali गर्नुभयो भनेदेखि त्यहाँनिर तपाईँहरूले हेर्न मिल्छ। यो जानकारी पनि गराइदिएँ। र अब भोलि फेरि हामी भेटौँला। यति भन्दै सबैजनालाई अब शुभरात्रि भन्न चाहेँ।
गुरु गएर कमेन्ट
गुरु
शुभरात्रि।
गर्दा पनि हुन्छ है, कमेन्ट एउटा हार्ट राखे पनि हुन्छ, कमेन्ट चाहिँ गर्नु होला।
आज त गुड फ्राइडे मनाएर अनि जागरण बस्ने होइन गुरु हामीले।
ल
उमेश गुरु,
हजुर हजुर
मैले एउटा यताको लिङ्क छ नि तपाईँको जुन सिद्धान्त ज्योतिष,
हजुर,
त्यसको लिङ्क पनि उता पोस्ट गरिदिनु होला। जो जसले ऊ गर्नुहुन्छ उता गएर हेरेर सब्सक्राइब गरिदिनु भयो भने हामीलाई नै फाइदा हुने।
मान्छे मङ्गलिक भए
ए ल हुन्छ, त्यही गरौँ ल है त। धन्यवाद त्यसको लागि पनि।
यताको लिङ्क उता, उताको लिङ्क यता।
ल हुन्छ, अब त्यही गर्नु पऱ्यो है। ल त्यो पनि म गर्छु। अब भिडियो हाम्रो तृतीय र चौथो भावको पनि आउन बाँकी छ, अब भोलितिर मिलाएर हालौँला। अनि यो भावको पनि म हालिहाल्छु, अनि हेर्दै गरौँला। तपाईँहरू को को छुट्नुहुन्छ, छुटपुट भएको जतिले मजाले हेर्दा हुन्छ र सूत्रहरू बिचमा जति पनि दिइएको छ त्यसलाई चाहिँ मजाले हेर्नु होला है। किन अब मैले भन्न खोजेँ चाहिँ के भन्दाखेरि तपाईँ हामीले पढ्ने कुराको प्याटर्न चेन्ज गर्नुपर्छ क्या। अब पराशर ऋषिले जे भनिराख्नु भएको छ त्यतिमा मात्र सीमित नभएर चाहिँ किन भनिराख्नु भएको छ भनेर हामी गयौँ भनेदेखि हामीले एउटा श्लोकबाट प्रत्येक भावको चाहिँ अर्थहरू निकाल्न सक्छौँ, प्रत्येक भावमा के होला भनेर एउटा श्लोकबाट। त्यो भएको कारणले गर्दाखेरि हामीले अलिकति अनि के हुन्छ भन्दाखेरि एउटा कोही व्यक्ति चिना देखाउन दिनेशजी बेठामा गयो, अथवा चाहिँ हाम्रो नानीराम गुरु बेठामा गयो, अथवा हाम्रो धितालजी बेठामा गयो, अथवा हाम्रो सम्झनाजी बेठामा गयो, वाटरल्यामजी बेठामा, सृजनाजी, काव्य सब जो जो बेठा गए पनि एउटै आओस् क्या फलादेशको प्याटर्न।
मठ आउनु भने त 10-12 वटा आउँछ
त्यो हिसाबले सोचेर अनि एउटै भन्न खोजे मतलब होइन, तपाईँ हामीले त आफ्नो खुबी अनुसार फलादेश त हामी गरि नै हाल्छौँ, त्यसमा कुनै ठुलो कुरा भएन। तर पनि एउटा प्याटर्न छ नि, प्याटर्न क्या, ग्रहको प्याटर्न। ल यो कुरा त मलाई यो गुरुले पनि भन्नुभएको थियो, यो कुरा त मलाई उहाँले पनि भन्नुभएको थियो, यो कुरा त मलाई उहाँले पनि।
अर्को कुरो।
गुरुको नेट गयो जस्तो छ।
नेट गयो जस्तो।
जस एउटै चार्टमा सबै एउटै होस् भन्नुभयो गुरुले।
यो कुरामा म फोर्स चाहिँ किन हजुर यो कुरामा चाहिँ म फोर्स किन गर्छु भन्दाखेरि हजुर
तर एउटै सर्कलबाट आइसकेपछि काहीँ न काहीँ चाहिँ त्यो कुरा टच चाहिँ हुन्छ।
टच हुन्छ। अनि हामीले पढ्ने कुरा चाहिँ किताबमा लेखेको कुरा मात्र सीमित नभएर किन भन्ने हो भन्ने
नेटले
कुरा गयौँ भने हामीले भन्न सक्छौँ।
गुरुको नेट अफ
त्यो भएको कारणले गर्दा ऋषिमुनिले त एकदम एउटा कोड गरेर भन्नुहुन्छ है, ऋषिमुनिले त एउटा कोड गरेर भन्नुहुन्छ, एउटा सानो कुरा ट्याक टुप्लुक्क भनिदिनुहुन्छ। अब त्यसको लागि हामीले चाहिँ के गर्नुपर्छ त एकदमै धेरै सोच्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि ठिक छ, हामी पढ्दै गर्छौँ। हामीले बिचमा प्रश्नको टेक्निक पनि गरेका छौँ नि होइन, हामी सबैजनालाई थाहा छ, नामबाट पनि फलादेश गरेका छौँ, सबैजनालाई थाहा छ यो कहाँबाट आयो, कसको then.
भन्नु तपाईँहरूलाई लाग्ला है उसले यस्तो भन्नु होला, के होइन, ए यसको then महर्षि पराशरको then
किताब पढ्नुहोस्, ज्ञान लिनुहोस् भनेर।
होइन। किताब पढ्नुहोस्, सकिन्छ भने सक्नुहुन्छ या सकिन्छ भनेदेखि त्यही अनुसार अगाडि बढ्नुहोस्। अध्ययन गर्दै हुनुहुन्छ, अध्ययन गर्दाखेरि यो केही कुरा बुझ्नु भएन गुरु मैले यस्तो यस्तो प्याटर्न पाएँ भनेर मलाई सोध्नुहोस्। मलाई थाहा नभएको पनि तपाईँहरूले सिकेको हुन सक्नुहुन्छ, मलाई थाहा भएको छ भने त थाहा भएको छ। तपाईँहरूले भन्नुभएको कुरामा कहीँ केही अलिकति थप्नुपर्ने भने म थप दिइहाल्छु। तपाईँहरूले जान्नुहुन्छ भने नि होइन, मलाई थाहा नभएको कुरा हो नि त तपाईँहरूलाई थाहा भइहाल्छ नि। यहाँनिर म यो लाइभमा आउनुभन्दा अगाडिदेखि के तपाईँहरू चाहिँ आफ्नो प्याटर्नमा हिँड्नु भएको थिएन र होइन? हिँड्नु त भएको थियो पक्कै पनि। तपाईँहरूको पनि आफ्नो एउटा सोच छ, आफ्नो एउटा तरिका छ, प्रकृति छ, तपाईँहरूले पनि सक्नुहुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सेयर गरौँ, एकअर्कामा सेयर गरौँ, केही कुरा थप्नु परेदेखि, केही कुरा भन्नु परेदेखि, मिलाउनु परेदेखि, विचार गर्नु परेदेखि गर्दैछ होला, सोध्नु होला। मलाई थाहा भएको म सूत्रहरू म दिइहाल्छु। मैले पहिलेदेखि भनेको छु, 365 दिनमा म 365वटै सूत्र दिन सक्छु एक एक गरेर। यसमा म कन्फिडेन्स छ मलाई। तर के हुन्छ भन्दाखेरि अब 366औँ दिनमा पुगिसकेपछि म बिर्सिन्छु अनि के हो छैन, त्यहाँभन्दा बढी सूत्र त मलाई नि हेर्नु पऱ्यो नि त। त्यही भएर यो चाहिँ अध्ययन गरेर यसलाई नछोडौँ। यो एकदमै मूल जरो हो क्या। जरो बलियो भयो भनेदेखि हाँगा बिका मजाले टिक्छन् क्या। जरो नै कमजोर भयो भनेदेखि हाँगा टिक्दैन। पराशर होरा शास्त्र भनेको एकदम जरो हो ज्योतिषशास्त्रको। तपाईँले जति नै संसारमा जति नै किताब पढ्नु ज्योतिषको, लास्टमा आएर सबैले रेफरेन्स दिने यही किताबको हो है। त्यो भएको कारणले गर्दा यो किताबलाई एकदमै मनन गरौँ, भगवान् विष्णुलाई, महर्षि पराशरलाई प्रणाम गरौँ, आफ्नो इष्ट देवतालाई प्रणाम गरौँ, सरस्वती मातालाई प्रणाम गरौँ, किताबलाई प्रणाम गरौँ, ग्रन्थलाई प्रणाम गरेर चाहिँ खोलेर अध्ययन गरौँ। यो किताबले धेरै ज्ञानहरू दिन्छ, मलाई मात्रै होइन सबैलाई दिन्छ। अनि त्यस पछाडिबाट तपाईँहरूले नयाँ नयाँ कुराहरू खोज गर्नु। म त अझ के भन्छु भने हामी यहाँनिर दैनिक नर्मल्ली एभरेजमा पनि 40जना सधैँभरि बसिरहेको हुन्छौँ। प्रत्येकले एक एक अध्याय अध्ययन गरेर एक एक अध्यायको खोज गरौँ क्या। त्यो हो क्या पराशर होरा शास्त्र भनेको। तपाईँले एउटा अध्यायको खोज गर्नु भने एउटा अध्यायबाट तपाईँले एउटा किताब लेखिदिन सक्नुहुन्छ, त्यति क्षमता भयो ग्रन्थ भयो। मैले चाहिँ त्यो देख्छु। किन भन्दा अस्ति हामीले एउटा सूत्र पढायो नि, हामीलाई याद छ, तपाईँहरूलाई कतिको याद छ, हामीले नवम भाव अध्यायमा एउटा सूत्र पढाएको थियौँ, जुन सूत्रबाट मैले झन्डै झन्डै त्यहाँनिर गफ गर्दै गएको भए आज पनि त्यही अध्यायको त्यही एउटा सूत्रमै हाम्रो गफ हुन्थ्यो होला। मैले सर्टकटमा त्यो टेक्निक भनेर सिधाइदिएँ तर है। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले गऱ्यौँ भनेदेखि तपाईँ हाम्रै लागि हो, मेरो लागि होइन नि त। मेरो लागि भइदियो भएदेखि त म के, मेरो लागि त छँदैछ नि, म आउनै पर्दैन थियो लाइभ होइन। तपाईँ हाम्रै लागि आएको, ठिक छ। मैले चाहिँ राम्रै सोचेर राम्रै तरिकाले अगाडि बढौँ, सबैजना ज्ञानगुणको कुराहरू बाँडौँ, सिकौँ एकअर्कामा भन्ने आइयो। नमस्कार नारायण है त सबैजनालाई।
अब अलिकति लाइभमा पनि डिस्टर्ब आयो जस्तो गुरु, यसो शुभरात्रि भन्ने हो कि अड्की अड्की आइरहेछ हजुरको?
हो एकदमै। हजुर, डिस्टर्ब भएर।
हजुरको अड्की अड्की आइरहेछ गुरु।
नारायण।
गुरुले सुन्नुभएको छैन। Maybe what maybe you are not coming, नआउने तिमी? इङ्ग्लिस छोडिदिउँ क्या सिद्धार्थ भाइलाई, ढालिदिउँ इङ्ग्लिस बोलेर मेबी रे।
अड्की अड्की आइरहेछ मेरो आवाज।
अँ गुरु, त्यही भएर अब आजलाई नारायण भनिदिउँ।
हजुर अब इन्ड गर्नु गुरु, इन्ड गर्नु।
ल ठिक छ, मैले अघि नै त्यही भनेको, ल हामी मजाले पढौँ, सबैजनाले चाहिँ अध्ययन गरौँ भन्ने तर्फले नै भनेको होइन।
हजुरको कुरा नमान्नाले यहाँ नेटले धोका दिए जस्तो पऱ्यो। सबैलाई thank you very much, we love you all होइन।
ठिक छ ल, सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है त सबजना।
70K भोलि चाहिँ 100K पुऱ्याउनु पर्छ प्लिज।
नारायण शिवरात्रि।
हस्
नारायण गुरु।
नारायण नारायण।
हस्, सबैलाई नारायण।